Welcome Som मेरो सोमा The Cricket Ground with Sharad. Well, कहाँबाट सुरु गरौँ होइन, पहिला चाहिँ सब धेरै रिक्वेस्ट आएको थियो कि सोमपाललाई लिएर आउनु पऱ्यो, लिएर आउनु पऱ्यो भनेर होइन। तर अहिले यस्तो प्याक सेड्युल भइसक्यो नि त। So thank you for coming. तर यो प्रोग्राम चाहिँ म कसरी स्टार्ट गरौँ भनेर म कन्फ्युज किन छु भने धेरैले भन्नुहुन्छ कि अब हामी पनि धेरै सँगै खेल्यौँ नि त, सो अब तपाईँ भनेर सम्बोधन गरौँ कि तिमी भनेर सम्बोधन गरौँ म?
होइन, तिमी नै गर्नु दाइ, मलाई अनकम्फर्टेबल हुन्छ फेरि। तपाईँ भयो नि यो सोमपाल कामीसँग कुरा गर्नुहोस् कि सोमसँग? म सोमै ठिक छु दाइ हजुरको लागि।
त्यही अब हामी फर्मल हुने कि नहुने होइन भनेर।
नै हुने दाइ।
तिम्रो थर्ड वर्ल्ड कप, अब थर्ड वर्ल्ड कप है, ह्याट्रिक वर्ल्ड कप।
हजुर हजुर।
सोचेको थियो तिमी लाइक जब आएको थियो फर्स्ट टाइम खेल्न नेपालमा हुन्छ नि, यत्रो वर्ल्ड कप हामी खेल्छौँ लगातार, यस्तो केही ड्रिम थियो सोमको?
ड्रिम त सानैदेखि नै थियो कि दाइ म क्रिकेटमा केही गर्छु र मलाई लाग्छ मैले क्रिकेट यस्तो चिज हो जसले चाहिँ मेरो लाइफ, मेरो फ्यामिलीको लाइफ चाहिँ चेन्ज गर्न सक्छ। नभए जस्तो हाम्रो ब्याकग्राउन्ड थियो या जहाँबाट म आएको थिएँ, जुन फ्यामिलीमा म थिएँ, मेबी त्यो एफर्ट नलिएको भए चाहिँ मेबी यहाँसम्म पुग्थेन कि होइन, राम्रो लाइफस्टाइल हुन्थेन कि, आज मलाई कसैले चिन्थेन होला, नर्मल मान्छे जस्तो हुन्थ्यो। र तर मलाई नर्मल चाहिँ हुन थिएन। सानैदेखि मेरो मनमा थियो कि मैले केही स्पेसल गर्न सक्छु र मलाई यस्तो लाग्छ कि सबैमा एउटा क्वालिटी हुन्छ, त्यो चाहिँ रिस्पोन्सिबिलिटी लिन पऱ्यो कि तिमीले एकजना यस्तो हुन्छ जसले फ्यामिलीमा, जसले चाहिँ पुरा फ्यामिलीको भनौँ न लाइफस्टाइलदेखि लिएर सबै चेन्ज गर्न सक्छ। अनि त्यो रिस्पोन्सिबिलिटी चाहिँ मैले लिएँ र म एकदमै ग्रेटफुल छु कि मलाई भगवान्ले चाहिँ कहिल्यै पनि मतलब फेलियर हुन दिनु भएन। फेल त टन्नै भयो लाइफमा होइन, तर फेलियर चाहिँ हुन दिनु भएन। सो आज नेपालमा आएँ, इन्डियाबाट स्टार्ट गरेको क्रिकेट होइन, नेपालमा आएँ, नेपालदेखि फर्स्ट वर्ल्ड कप जतिखेर म खेलिरहेको थिएँ, मलाई थाहा पनि थिएन म के भइरहेछ मसँग, किनकि हजुरहरू त यति मिहिनेत गर्नुहुन्थ्यो, तर मलाई त्यो हजुरले 2014मा यति मिहिनेत गरेर वर्ल्ड कपमा पुग्नु भएको थियो, मलाई चाहिँ त्यतिखेर त्यस्तो ठुलो चिज लाग्थेन। तर जस्तो हजुरहरूले मलाई गाइड गर्नुभयो, हजुर हुनुभयो, पारस दाई हुनुभयो, ज्ञान दाई, शक्ति दाई होइन, उहाँले मलाई एउटा क्रिकेटर मात्रै होइन कि एउटा एज ए पर्सन पनि मलाई एकदमै राम्रो बनाइदिनु भयो कि, किनकि मैले त स्ट्रगल हेर्दै आएँ नि त। एक गेम हार्यो कि हामीलाई हार्ट एट्याक आउन थाल्थ्यो होइन, 5 दिन लगातार खेलेको छ होइन, म्याच फिस केही छैन, नो कन्ट्र्याक्ट नथिङ होइन। सो त्यो सबैले गर्दा चाहिँ यहाँ पुग्यो। तर यस्तो हो कि मेबी हार पनि मान्न सक्छु थिएँ होला मैले बिचमा, तर सिनियर दाईहरू जहिले हाम्रो साइडमा हुनुहुन्थ्यो नि त, ज्ञान दाईदेखि लिएर अब ज्ञान दाईले पनि थोरै टाइम पहिला छोड्नुभयो, हजुर त अस्ति भर्खरै छोड्नुभयो होइन। पारस दाईले छोड्दाखेरि पनि एकदमै स्याड थिएँ। अनि पारस दाईसँग मैले मेसेजमा कुरा गर्दाखेरि नि दाईले भन्नुभएको थियो कि तिमी ग्राउन्डभित्र खेल, म बाहिर म हेर्छु भन्ने। त्यो लास्ट मेसेज थियो कि मैले त्यो हुँदाखेरि म वीरगन्जमा थिएँ अनि हामी एकदमै सक्ड थियौँ। अनि अब भनौँ न धेरै चिजहरू चाहिँ सिनियर दाईहरूले गर्दा चाहिँ यहाँ आइपुगेँ र हेर्दा हेर्दै थर्ड वर्ल्ड कप भयो, अब हुन गइरहेको छ। तर मलाई लाग्छ कि यो चाहिँ फिफ्थ सिक्स हुनपर्ने थियो हाम्रो।
एब्सोल्युटली, एकदमै सही कुरा हो।
हजुर
वर्ल्ड कपमा हामी फेरि आउँछौँ। अब सिनियर दाईहरूको कुरा गर्दाखेरि मलाई शक्ति दाईको कुरा म छुटाउनै मन लाग्दैन।
हजुर।
हुन त कतिचोटि सोधिसक्यो सोमलाई होइन, अरूले पनि सोधिसक्नु भयो। तर अहिले त्यो जुन एउटा डिसिप्लिन थियो शक्ति दाईको, फर्स्ट रुम पार्टनरै उहाँ हुनुहुन्थ्यो नि त होइन तिम्रो।
हजुर,
एक्चुली सबजना जो पनि डेब्यू हुँदाखेरि उहाँकै रुम पार्टनर हुन्थ्यो होइन।
शक्ति दाईको रुममा हुन्थ्यो।
सो त्यो अभियसली त्यो इम्पोर्टेन्ट फेज थियो तिम्रो लागि भनेर तिमीले पहिला पनि भनिसक्यौ। अहिलेको टिममा कोही छ त्यस्तो मान्छे?
अहिलेको खै सबले मेरो रुममै पठाउँछन् होइन, सब मेरो रुममै पठाउनुहुन्छ, किनकि मलाई याद छ मैले शक्ति दाईसँग धेरै कुरा सिकेँ।
हुन त तिमीहरू नै सिनियर छौ होइन।
त्यतिखेर हाम्रो त्यति धेरै क्रिकेट पनि थिएन र 17-18 वर्षको बच्चा जसले चाहिँ क्रिकेटलाई सिकिरहेको थियो, हाइएस्ट लेभलमा रिप्रेजेन्ट गरिरहेको थियो, उसलाई थाहा पनि थिएन के खाने हो, कसरी खाने हो होइन, कसरी के लाउने हो, ब्रेकफास्ट जाँदा के लाउनुपर्छ, बाहिर जाँदाखेरि के लाउनुपर्छ, कसरी खाना खाइन्छ होइन, 5 स्टार होटलमा कहिले नगएको मान्छे, फ्लाइटमा नचढेको मान्छे होइन। अनि शक्ति दाईले चाहिँ सानो सानो कुराहरू सिकाउनु भयो। त्यो आज त्यतिखेर सानो थियो तर आज चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ तिनी कुराहरू। अनि जस्तो दाइले मलाई सिकाउनु भएको थियो, मैले केटाहरूलाई अहिले त्यस्तै सिकाउँछु कि दाइले त्यसरी सिकाउनु हुन्थेन कि बाबु यसरी खानुपर्छ होइन, यसरी बस्नुपर्छ। तर मैले चाहिँ कस्तो, मेरो सिकाउने तरिका डिफ्रेन्ट छ। फेरि मैले के भन्छु भने अमिर मान्छे यसरी बस्छन् अमिर मान्छेले खाना यसरी खान्छ होइन, जत्र मैले टावर राख्दिनँ यहाँ मलाई खाना मजा आउँदैन होइन।
ओके,
अनि त्यो मेरो सिकाउने तरिका डिफ्रेन्ट छ, तर दाइले सिकाउने तरिका डिफ्रेन्ट थियो। तर एन्ड अफ the day राम्ररी बस्ने, राम्ररी खाने, टाइममा सुत्ने, लाइफस्टाइल के हुनु पऱ्यो, एन्ड अफ the day चाहिँ त्यो हो।
सो त्यस्तै 10 बजे लाइट बन्द गर्ने, टिभी बन्द गर्ने सेम हो रुटिन अहिले पनि।
हजुर, एकदम एकदम, हजुर एकदम। त्यो म्याच ड्युरिङ गेम त्यस्तो हुन्छ, म्याच हारेपछि या फेरि टुर्नामेन्ट भनौँ न नराम्रो नभएपछि फेरि 12-1 बजीसम्म हामीले गीत सुनिरहेको हुन्छौँ 90s 80sको। गुलसन झाले मलाई यति पुरानो गीत सुनाउँछ दाइ, मैले कोही गुलसन रुममेट छ होइन।
अहिले गुलसनै छ होइन रुम पार्टनर
अनि कहिले कहिले अब जस्तो हाम्रो एनपिएल राम्रो भएन या फेरि लास्ट इयर हाम्रो एनपिएल राम्रो भएको थिएन या फेरि एसिया क्वालिफायर राम्रो भएको थिएन लास्ट इयर, उसले मलाई 12-1 बजीसम्म 90s 80sको गीत सुनाउँथ्यो कि दाइ। अनि मैले सुनेको पनि थिएन कि त्यो गीतहरू होइन।
ए
अनि अहिले डिफ्रेन्ट छ पहिलाभन्दा, तर जति हुनसक्छ कसरी आफ्नो बडीलाई फ्रेस राख्ने भन्ने चाहिँ कुरा आउँछ, किनकि भोलि गेम छ भने या फेरि पर्सि गेम छ भने अहिले त धेरै चिजहरू थाहा पाइसक्यो नि, हाम्रो डाइट प्लानदेखि लिएर ट्रेनरसँगै हुनुहुन्छ, सबै चिजहरू छ नि त।
राइट हो,
त्यसले गर्दा चाहिँ अहिले धेरै चिजहरू इजी छ सिक्नको लागि। जतिखेर हामी 2014, 15, 16, 17, 18मा चाहिँ तिनी कुराहरू थिएन, तर आज चाहिँ धेरै कुराहरू छन्।
एब्सोल्युटली। वेल, अब अलिकति अगाडिको जर्नीमा जाँदाखेरि अब त्यो इन्डियामा त्यो बाइकमा बसेर तिमी चढेर हिँडेको फोटो पनि मलाई याद छ कि होइन।
हजुर हजुर
सो त्यहाँबाट अब अहिले त अब आफै बाइक एफोर्ड गर्छ सबैले, अब कतिले गाडी पनि चढिरहेछ होइन।
हजुर
यो चेन्ज तिमी पनि यसको पार्ट थियो नि त। जब सोमपाल यहाँ आएको थियो नेपालमा, त्यो बेलामा पनि हाम्रो स्यालेरी I don't think थियो, त्यो बेला थिएन नि त।
थिएन थिएन दाइ। हजुर
अहिले यो कति चेन्जेसहरू आइसक्यो होइन, अब यो प्रोग्रेसिभ हुँदो रहेछ। सो अहिले चाहिँ सर्भाइभ गर्न सकिन्छ जो क्रिकेटर भएर जस्तो लाग्छ।
सर्भाइभ एकदमै गर्न सकिन्छ दाइ। राम्रो लाइफस्टाइल पनि भनौँ न, तपाईँले आफ्नो र आफ्नो फ्यामिलीलाई दिन सक्नुहुन्छ राम्रो लाइफस्टाइल, तर मेहनत गर्नु पऱ्यो। त्यही हो, मेहनत गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भने अहिले त धेरै स्पोन्सरहरू, कन्ट्र्याक्टहरू साइन हुन्छ होइन, र I hope अझै पनि साइन हुँदै जाउन्। र किनकि आजको 5-10 वर्ष पहिला चाहिँ क्रिकेटमा फ्युचर छैन भन्ने मान्छेले चाहिँ आज फ्युचर हेरिरहेको छ नि त। अनि त्यसले गर्दा चाहिँ मलाई लाग्छ अहिले क्रिकेट एकदमै राम्रो लेभलमा छ। हाम्रो ग्राउन्डमा मलाई त 2-3 दिन हाम्रो टियु देख्दाखेरि लागि नै रहेको थिएन म टियुमा छु होइन। Plus man of the series car कसले सोचेको थियो, पल्सर हुन्थ्यो पहिला, अहिले हेर्नु कारहरू पाइरहेको छ। र जसले राम्रो गर्छ, जसले मेहनत गर्छ त्यो उसलाई कार पनि पायो, रोहितलाई कार पायो, यति मेहनत गरेको थियो ऊ डिजर्भ गर्छ। लास्ट इयर दिप्पीले पायो होइन। त्यस्तो गर्दा गर्दा मलाई लाग्छ भोलि घर पनि होइन, घर त हामीले आफै बनाउनु परेछ जस्तो लाग्छ मलाई, किनकि अब जति पनि दिएको छ त्यो चाहिँ एकदम मेहनत गरेर चाहिँ आएको केटाहरू सबैजना आज जहाँ पुगेका छन् कहीँ न कहीँ तिनीहरूले 5-6 इयर चाहिँ भनौँ न आफ्नो कन्ट्रीलाई दिएर आएको कि आज मान्छेले भन्छ नि 1 लाख स्यालेरी तिमीहरूले पाइरहेको छौ, अरे त्यो पनि हेर्नु न, हामी विदाउट स्यालेरी पनि खेलिरहेको थियौँ, विदाउट कन्ट्र्याक्ट खेलिरहेको थियौँ।
अब बिस्तारै कार राख्ने घर पनि दिन्छ कि गभर्मेन्ट। हो नि,
जतिखेर हजुरहरूले पढिरहेको हुनुहुन्थ्यो या फेरि हजुरले आफ्नो क्यारियरको सोचेर बाहिर जानुभएको थियो, हामीले त केही नसोची पनि त टाइम दिएको थियो नि त। सो मलाई लाग्छ योभन्दा पनि धेरै डिजर्भ गर्छ हाम्रो प्लेयरहरू, स्यालेरीमादेखि लिएर कन्ट्र्याक्टदेखि लिएर अरू अझै प्लेयरहरू इन्भल्भ हुनु पऱ्यो कन्ट्र्याक्टमा, 200-300 जना होइन। त्यही भएर त टेस्ट नेसन राम्रो बन्छ नि त, टेस्ट नेसन बनाउनु पऱ्यो। अहिले क्रिकेट नेसन हुँदैछ अनि क्रिकेट नेसन भएपछि टेस्ट नेसन पनि बाँकी छ। यो जर्नी अहिले चल्दै जान्छ, अहिले लङ जर्नी।
एब्सोल्युटली। सो जसरी त्यो रिजनल प्लेयर्सहरूले पनि कन्ट्र्याक्टहरू पाउँदै गयो भने सोमपालले भने जस्तै 200-300 जना त अभियसली अट्ने नै भयो होइन, त्यो हिसाबले फेरि।
हजुर हजुर एकदम
सो नेपालमा त्यो 2013मा जब मैले फर्स्ट टाइम सोमपाललाई देखेँ, I think त्यो नेसनल अन्डर 19को सेलेक्सन टुर्नामेन्ट हो।
हजुर
सो त्यसमा हामी त बाहिर ट्रेनिङ गरिरहेको थियौँ नेटमा होइन, साइडबाटै हेरिरहेको थियौँ, यत्रो क्विक फाल्ने साइडबाट बलरै देखाएको थिइनँ मैले त होइन, एक्कासी आएर निस्किरहेको छ बल, फेरि 100 पनि हानेको थियो नि त सोमपालले।
हजुर ब्याटिङ गर्दै पहिला
सो त्यो बेला आउँदाखेरि ब्याटिङमा बढी इन्ट्रेस्ट थियो कि बलिङमा इन्ट्रेस्ट थियो बढी?
म खास इन्डियामा हुँदाखेरि म ब्याट्सम्यान मात्रै थिएँ।
ओके,
म नेपाल आएर थाहा भयो म बोलर पनि हो।
गुलसनको पनि यस्तै सिमिलर स्टोरी थियो होइन।
हजुर होइन। अनि नेपाल आएर के भयो नि, अब मलाई थाहा थियो मैले क्रिकेट खेल्नु छ, आफ्नो कन्ट्रीबाट क्रिकेट खेल्नु छ। पुदु सरलाई त लेग स्पिनर फाल भन्यो भने मैले लेग स्पिन पनि फाल्थेँ होला कि। अब लाइक मैले भने नि गडले सबलाई गिफ्ट दिनुभएको थियो, मलाई चाहिँ एउटा गिफ्ट दिनुभएको थियो, मेरो पेस राम्रो थियो। र मलाई कोचले सानैदेखि यति यति वर्कलोड दिनुभएको थियो रनिङदेखि लिएर सबै चिजहरू होइन, अनि त्यो अहिले पनि कन्टिन्यू हुँदै जाँदैछ। त्यसले गर्दा पनि होला मेरो क्रिकेट क्यारियर यति लामो गएको, किनकि सानैदेखि छिटो उठ्ने, रनिङ जाने, क्रिकेटलाई टाइम दिने होइन, जिम के के गर्न सकिन्छ होइन। अब त मैले स्विमिङ पनि एड गरेछु आफ्नो लाइफस्टाइलमा होइन।
राइट,
अनि रमाइलो, एकदमै रमाइलो। त्यतिखेर स्टार्टिङमा आउँदाखेरि मलाई के हुन्थ्यो नि, बोलिङ गर्दा रिस धेरै उठ्थ्यो पहिला।
ओके,
अनि एउटा भाइ मलाई याद छ, फर्स्ट बलमा स्ट्याप आउट गर्यो, यसले मलाई स्ट्याप आउट किन गर्यो होइन, अनि सेकेन्ड बल हेलमेटमा के।
नेपालमा, ओके,
अनि पहिला चाहिँ त्यस्तो थियो, तर पछि पछि ब्याटिङ पनि राम्रै भइरहेको थियो। अनि बोलिङमा पेस राम्रो भएपछि पुबुदु सरले फेरि बोलरै बनाइदिनु भयो।
एकदम। सो लाइक अर्को त्यो बेलासम्म तिमीले नेसनल्स पनि खेलेको थिएन क्या अरे, सिनियर नेसनल्स होइन?
हजुर, केही पनि खेलेको थिएन, क्लब खेलिरहेको थिएँ। हजुर,
सो सिधै वर्ल्ड कपमा थियो क्या हो त्योभन्दा अगाडि?
होइन, त्यसपछि म बागमतीबाट खेलेँ, बागमतीबाट सिनियर खेलेँ। हजुरहरू एपिएफबाट खेल्नुभएको थियो। अनि हामी चाहिँ सेमी फाइनल हारेको थियौँ क्या, सेमी फाइनल खै त्यस्तै के हारेको थियौँ। अनि त्यसपछि अन्डर 19, हजुर, एपिएफ आर्मी सबैसँग।
एपिएफसँग हो र? किनकि मलाई खेलेको अगेन्स्ट, तिम्रो अगेन्स्टमा खेलेको ब्याटिङ गरेको याद छ कि, अनि तिमीले बाउन्सर हानेको पनि याद छ, अलिकति हेलमेटमा छोएर पनि गएको हो कि जस्तो मलाई लागेको थियो।
हजुर, हजुर,
अनि को हो यो मान्छे होइन, अगाडि आएर खिची त हाँसिरहेछ, अलिअलि कालो कालो थियो त्यो बेलामा, अहिले त क्रिम स्रिम लगाइसक्यो होइन, गोरो भइसक्यो।
एकदम पातालो। हजुर हजुर, अनि त्यतिखेर त बुढा हाल थियो नि मेरो दाइ।
सो एकदम लाइक त्यसपछि अनि त्यो मलाई सगरमाथा कपमा तिमीले खेलेको याद छ होइन?
त्यसपछि अन्डर 9 तपाईँहरू त दुबई जानुभयो, इन्डिया जानुभयो क्या, इन्डिया जानुभयो। त्यसपछि तपाईँ क्वालिफायरको लागि जानुभयो दुबई।
हो, ट्रेनिङको लागि
म चाहिँ अन्डर 19 खेलिरहेको थिएँ। अन्डर 19 बागमती जिताएको थिएँ हामीले।
हो।
सबभन्दा पहिला हजुरहरूले जिताउनु भएको थियो, त्यसपछि हामीले जिताएको थियो, मलाई याद छ। अनि त्यसपछि चाहिँ अहिलेसम्म जितेको छैन क्या बागमतीले।
त्यो चाहिँ अनि क्वालिफायर अगाडि नै थियो त्यो टुर्नामेन्ट?
हजुर, म चाहिँ अन्डर 19 खेलिरहेको थिएँ, हजुरहरूको म्याच हेरिरहेको थिएँ मैले।
ओके,
हामी
मलाई किनकि पुबुदु सरले को मलाई याद आयो कि अहिले, अब हामीलाई 140वाला बोलरको पनि भेटाएको थिएन त्यो बेला, 130वाला पनि भेटाएको थिएन भनौँ न।
हो थिएन, हजुर।
सोमको पेस त पहिल्यैदेखि राम्रो थियो, अनि हामीले कुरा गर्दाखेरि सोमलाई त लिएर जानुपर्छ कि क्या हो भनेर कोच सिनियर प्लेयर्सहरूसँग कुरा गर्नुहुन्थ्यो नि त।
हो
अनि let's see अहिले यो नेसनल टुर्नामेन्ट उसलाई हेरौँ, त्यसपछि अनि हेरौँला भनेर अनि भन्नुभएको मलाई याद छ कि पुबुदु सरले।
हजुर हजुर। त्यसपछि तपाईँ उता दुबईहरू जानुभयो, म 19मा थिएँ। अनि हजुरहरू क्वालिफाई भएर आउनुभयो, अनि म 19को क्याम्पमै थिएँ। अनि त्यहाँ जर्नी टु वर्ल्ड कप भयो, अनि त्यसमा चाहिँ राम्रो पर्फर्मेन्स भयो।
हो
अनि त्यो जर्नी टु वर्ल्ड कपको पनि एउटा स्टोरी छ नि, मसँग जुत्ता थिएन क्या त्यतिखेर होइन, मसँग जुत्ता थिएन।
हो, याद छ मलाई।
अनि मलाई याद छ राहुल प्रताप भन्ने भाइ थियो कि, अनि ऊ अन्डर 19 खेलेको थियो, अनि उसँग चाहिँ रिबकको सुज थियो कि।
स्पाइक्स
हजुर, अनि उसले चाहिँ सोम लौ मेरो स्पाइक्स लाएर खेल भनेको थियो कि। अनि मैले 3-4 गेममा चाहिँ 8-10 विकेट निकालेको थिएँ। म रामनरेश गिरी खेलेको थिएँ म त्यतिखेर। अनि हाम्रो न्युजिल्यान्डको टुर थियो नि त त्यतिखेर। अनि त्यसपछि चाहिँ पेस बलर लानुपर्छ भनेर चाहिँ हेर्नुभएको थियो होला हजुरहरूले। अनि हजुरहरू श्रीलङ्का जानुभएको थियो, म चाहिँ 19को क्याम्प लगाइरहेको थिएँ।
हो, श्रीलङ्का हो,
हजुर, अनि ढिलो आएको थियो मेरो भिजाहरू।
राइट राइट, हो, एक्ज्याक्टली याद छ मलाई।
हजुर,
सो त्यो पहिला स्पाइक्स लगाएर त बलिङ गरिन्थ्यो नि त होला नि त इन्डियामा त।
एकदम हजुर, उहाँ स्पाइक्स लाएर गरिन्थ्यो। तर यहाँ आउँदाखेरि के भएको थियो भने, यहाँ नेपाल आउँदाखेरि एक त मैले सामान एकदमै कम लिएर आएको थिएँ होइन,
फेरि कुनै कुनै टुर्नामेन्टमा स्पाइक्स लाउनु पनि दिँदैन, दिँदैन थियो, पिच बिग्रिन्छ भनेर।
स्पाइक्स लाउन दिन्थेन भन्थ्यो यहाँ होइन। हजुर, पिच बिग्रिन्छ भनेर। अनि जुत्ता मेरो ठुलो थियो कि, ठुलो थियो, एडिडासको 22 आर्ट थियो, ठुलो थियो।
ए
अनि ठुलो जुत्ताले चाहिँ ब्यालेन्स राम्रो बन्दैन नि त, बेस राम्रो बन्दैन नि त। अनि त्यसले जुत्ता दिएको थियो कि यो लाएर खेल भनेर। अनि त्यसपछि फेरि विनोद दाईले पनि जुत्ता दिनुभएको थियो, लगाऊ मेरो साइज पनि सेम हो भनेर नाइकीको। तर मैले त्यतिखेर फेरि विनोद दाईको पनि 3-4 दिन युज गरेँ। अनि त्यसपछि न्युजिल्यान्ड गएर त जुत्तै किनिदिनु भएको थियो पुबुदु सरले मलाई।
हो,
त्यो जुत्तामा चाहिँ अहिले पनि छ।
एकदमै।
हजुर,
न्युजिल्यान्डको पनि फेरि च्यालेन्जिङ टुर भयो।
एकदम च्यालेन्जिङ, एकदमै च्यालेन्जिङ। सुत्यो उठ्यो हार्यो, सुत्यो उठ्यो हार्यो, अति भयो त।
अहिले त तिमी टिमको पार्टै थियो, अहिले वर्ल्ड कपमा जित्यो नि तिमीहरूले, अनि फेरि ओडिआई खेल्यो, अलि राम्रो पर्फर्मेन्स भएन, तर सिमिलर सिचुएसन थियो कि त्यो बेलामा पनि।
हजुर एकदम हजुर, उता क्वालिफायर भएर आउनुभयो हजुरहरू, हामी एकदमै खुस, उता गएर त हारै गएर।
हजुर, I think हामीले एउटा मात्रै गेम जिते जस्तो लाग्छ, लास्ट गेम एउटा हो कि युगान्डासँग कोसँग, येलो येलो जर्सी थियो कि त्यो टिमको।
लास्टवाला हजुर, त्यो चाहिँ पिएनजीसँग कोसँग जिते, युगान्डा यस्तै के त, येल्लो जर्सी थियो।
त्यही त मलाई अनि अस्ति याद आएको थियो कि ओडिआईमा पनि अब मलाई चाहिँ अहिले यो पालि चाहिँ तर डिफ्रेन्स मात्रै लागेको, सायद रेस्ट पाएन कि टिमले जस्तो फिल भयो कि वर्ल्ड कप पछि लगातार तिमीहरू गयो त्यहाँ सेलिब्रेट पनि गर्न पाएन होइन, अलिकति स्याडै स्टोरी भयो।
तर यस्तो हो, अब मेबी यो टाइम भयो होला, तर इन फ्युचर मलाई यस्तो लाग्छ कि यस्तै हुनुपर्छ कि दाइ, कि गेम खेलेको खेले होस्, गेम खेलेको खेलेको। एउटा एथलिट, एउटा प्लेयर भएपछि त्यो गेम खेल्नै पऱ्यो नि त। पहिला हामीले नेटमा मात्रै हुन्थ्यौँ, अहिले गेम मात्रै छ होइन। अनि त्यसले गर्दा पनि मलाई लाग्छ यो T20बाट ओडिआईमा सिफ्ट हुन पनि हल्का टाइम लाग्छ होला अहिले, तर आफ्टर 10 इयर चाहिँ त्यो लाग्दैन। त्यसको लागि चाहिँ हामी डेज क्रिकेट बढी खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि डेज क्रिकेट त हाम्रो जस्तो पिएम कप हुन्छ नि, 50 ओभरको हुन्छ नि, त्यसलाई 3 डे राखेर होइन त्यो गराउनु मिल्छ कि।
उता खेलिया थियो पन्जाब, लाइक जहाँ तिमी थियौ नि इन्डियामा?
इन्डियामा डेजै खेल्थ्यो दाइ हामी, 3 दिनको, 2 डेजको, 3 डेज, 4 डेज यस्तो हुन्थ्यो दाइ।
ए ओके, पुरै वाइट ड्रेसमा।
उहाँ त कलर मैले देखेकै थिएन, यहाँ आएर थाहा पाएको।
ओके।
तर उहाँ क्रिकेटै त मलाई याद छ, एक दिन म पटियालाबाट खेलिरहेको थिएँ, सबै हाम्रो सन्दीप शर्माहरू, सिद्धार्थ कौलहरू, यिनीहरू इन्डियाको क्याम्प लागेर आएको थियो एनसिएमा। अनि त्यतिखेर प्लेयरहरू थिएन कि, अनि म अन्डर 14 खेलिरहेको थिएँ। अनि एकजना हुनुहुन्थ्यो, उहाँले पन्जाबबाट 10-12 हजार रन हान्नुभएको थियो कि होइन।
ए के नाम याद छ भने?
अनि नाम म बिर्सेँ उहाँको होइन, पछि फेरि सिलेक्टर हुनुभएको थियो उहाँ।
ए ओके।
अनि म उहाँसँग ब्याटिङ गरिरहेको थिएँ, अनि मलाई के भन्नु थियो, डिफेन्स मात्रै गर भन्नु थियो कि। अनि मैले 100 प्लस बल खेलेर 2 रन मात्रै हानेको थिएँ कि। अनि उता अर्कोले 150 हान्यो क्या त,
यो त शक्ति दाइको पनि रेकर्ड तोडेको छ।
उसले फेरि 150 हान्यो क्या त उता।
ए
अनि हामीले चाहिँ जितेको। फेरि इन्डियामा के हुन्छ नि, 3 डे भएपछि तपाईँले फर्स्ट इनिङ जित्नु भयो भने त्यसमा पोइन्ट आउँछ कि, अनि त्यस्तो त्यस्तो हुन्थ्यो।
right,
तर कोटोसिल्ड एउटा टुर्नामेन्ट हुन्छ, त्यहाँ राम्रो गर्दा बित्तिकै सिधा रणजीमा जान्छ कि, अनि त्यो हुन्छ।
exactly, nice.
अनि त्यस्तो त्यस्तो थियो।
सो लास्ट year यहाँ जय ट्रोफी खेल्दाखेरि रमाइलो फिलिङ थियो होला,
मलाई त एकदमै स्कुलको डेजहरू याद आइरहेको थियो।
धेरै पछि होइन, त्यो मेमोरी जस्तो भयो नि।
अनि लिभ गरेछ, खेलेछ, मजा आइरहेछ कि problem छैन।
I think ब्याटिङमा पनि ट्रेनिङमा राम्रो भएको थियो सोमपालको, मैले हेर्दाखेरि चाहिँ।
राम्रो ब्याटिङ भएको थियो फेरि। हजुर हजुर, पुलिससँग राम्रो भएको थियो।
त्यही त,
हजुर,
फेरि एकदम त्यो चिसो मौसममा बलिङ गर्दा पनि मजा आयो होला, बल हल्लिरहेको थियो होला
बोलिङ गर्दा बेसी मजा आयो त, विकेट हल्का हेल्पफुल थिएन दाइ।
अलिक।
विकेट र बल एकदम म्याटर गर्छ कि त्यसमा। एसजीको बल भएको भए त झन् मजा आउँथ्यो।
एकदम सही हो।
हजुर,
नेपालमा चाहिँ त्यो पिचेसहरू स्लो भएको कारण चाहिँ त्यो घाँस नभएर जस्तो लाग्छ कि माटोको क्वालिटी जस्तो लाग्छ सोमपाल?
माटोको क्वालिटी त्यस्तो छैन दाइ होइन।
त्यस्तो राम्रो छैन है अल्छी।
प्लस जुन ग्राउन्ड्सम्यान हुन्छ नि, तिनीहरूको एकदम इम्पोर्टेन्स हुन्छ कि त्यसलाई कसरी मेन्टेन गर्ने होइन।
ग्राउन्ड बढ्दैछ अब बिस्तारै होइन,
हजुर, अनि कल्चर त मेबी आउँदै गर्छ, किनकि हाम्रो नेपालमा एउटै किसिमको माटो छ नि त, तर बाहिर जाने हो भने डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि दाइ।
आउँदै गर्छ। एक्ज्याक्टली।
अहिले हामी जहाँ आइसिसी एकाडेमीमा खेल्यौँ, त्यो एउटा चाहिँ अस्ट्रेलियन सोइल छ, एउटा इन्डियन सोइल छ, एउटा पाकिस्तानी सोइल छ कि। इन्डियन र पाकिस्तानी सोइल ब्याटिङ विकेट छ कि।
ओके,
अनि अस्ट्रेलिया जति हामी फर्स्ट सिरिज खेलेको थियौँ, त्यो चाहिँ अस्ट्रेलियन सोइल थियो कि, त्यसमा बाउन्स स्विङ सबै भइरहेको थियो कि।
राइट, ओके।
तर इन्डियनमा फ्ल्याट थियो कि, इन्डियन पाकिस्तानी।
ए
अनि त्यो सोइलहरू एकदमै म्याटर गर्छ दाइ।
राइट, त्यो अस्ति अस्ट्रेलियामा सिरिज जुन टप एन्ड खेल्यो नि, त्यसमा पनि त्यस्तै खालको लाइक बाउन्स पेस थियो है त्यसमा।
बाउन्स थियो दाइ, तपाईँले हान्नुहुन्छ भने दमले बाउन्स थियो।
त्यसमा चाहिँ अटोमेटिक मोटिभेसन हुन्छ अलिकति अलग है,
अरे आफै दौडिरहेको थियो दाइ खुट्टा। के हुन्छ नि, बाउन्सले हजुरको पेस धेरै देखाउँछ नि त।
क्यारी हुन्छ किपरको राम्रो हुन्छ नि।
क्यारी हुन्छ होइन, क्यारी हुन्छ छप्प यहाँ क्यारी भइरह, अब मेरो हाइट क्यारी यहाँ हुन्छ क्यारी होइन। मान्छे सोच्छ ओहो यो स्लो हो, तर के हुन्छ नि त्यो विकेट एकदम फरक गर्छ त। एउटा यसरी हिट गर्न, एउटा ब्याटले हिट गर्नमा फरक हुन्छ नि त। त्यहाँ चाहिँ बलले पनि हिट गर्थ्यो, अनि तिनीहरूले पनि बहुत जोरले आउँछ अस्ट्रेलियन, तिनीहरूले बटम ह्यान्डले धेरै खेल्ने, पावरमाथि धेरै बिलिभ गर्ने, हामी टेक्निकली खेल्ने, तिनीहरू त्यो कुराहरू
सो पेस बलर निक्लिनमा चाहिँ I think पिचको रोल पनि इम्पोर्टेन्ट हुन्छ होला है।
एकदम एकदम। अनि तर मलाई के लाग्छ नि दाइ, हाम्रो नेपालमा विकेट एकदम फ्ल्याट बनाउनु पऱ्यो कि, किनकि
एक दुईवटा सिमेन्टै बनाइदियो हुन्थ्यो जस्तो लाग्दैन कहिले?
मैले त सिमेन्टै बनाइदिए पनि हुन्थ्यो। त्यसमा के हुन्छ नि, ब्याट्सम्यानको ब्याटिङ सुध्रिन्छ, अनि बोलर चाहिँ तेज हुन्छ कि, चतुर हुन्छ कि, चोर बोलर भन्छन् नि, त्यस्तो हुन्छ कि।
राइट।
अहिले इन्डियामा या फेरि तपाईँ सार्जामा, पाकिस्तानमा होइन, ब्याट्सम्यानको ब्याट स्विङ राम्रो हुने, अस्ट्रेलियाको ब्याट स्विङ राम्रो हुने, या फेरि साउथ अफ्रिकाको ब्याट स्विङ राम्रो हुने रिजन त्यही हो कि नै विकेट एकदम फ्ल्याट हुन्छ अनि ट्रस्ट गर्ने बाउन्स हुन्छ कि, पेस पनि ट्रस्ट गर्ने हुन्छ।
राइट।
तर हाम्रो नेपालमा चाहिँ डिफ्रेन्ट बाउन्स हुन्छ कि दाइ, त्यो वेदरले गर्दा पनि हो कहीँ न कहीँ। तर मलाई लाग्छ नि नेपालमा फ्ल्याट विकेट बनाउनुपर्छ, ब्याट्सम्यानलाई 100का 100 हान्न दिनुपर्छ कि। हाम्रो यहाँ अस्ति ज्या कपमा दाइ मेरो टोटल 12 विकेट थिएन होइन, टुर्नामेन्टमा 3-4वटा गेममा सागर ढकाल आयो एक म्याचमै त्यो 2 इनिङमा 12 विकेट लगिदियो दाइ यार होइन।
5 विकेट।
त्यति अब स्पिनर यति घुमिरहेछ भने त्यहाँ ब्याट्सम्यानहरू राम्रो निस्किनै सक्दैन कि दाइ।
एक्ज्याक्टली।
अनि यहाँ यति घुम्छ, हामीले टर्नको हिसाबले खेल्छौँ, बाहिर जान्छ बल टर्नको हिसाबले खेल्छौँ, बल सिधा आइदिन्छ अनि प्याडमा लाग्छ। सानो सानो कुरा हो तर एकदमै म्याटर गर्छ।
एकदम, यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। मान्छेहरूले अलवेज लाइक हामीलाई भन्छ नि, हाम्रो ब्याटिङ युनिट बलिङ जस्तो राम्रो छैन भने कम्पेयर गरेर हुन्छ नि त सधैँ, तर यसको पछाडिको रिजनहरू कति छ होइन,
हजुर, रिजन त्यही हो, किनकि जतिखेर हामीले यहाँ 100 150 एउटा जस्तो भुरी भयो, भुरी भयो, दिप्पी भयो, आसिफ भयो, फ्ल्याट विकेट पायो भने त तिनीहरूले मलाई लाग्छ T20मा 100का 100 हान्न सक्छन् कि होइन।
हान्न सक्छ।
तर विकेट यस्तो छ कि छैन, त्यस्तो बल आउँदैन ब्याटमा, ब्याट स्विङ त्यस्तो छैन,
सो जस्तो त्यो कारणले गर्दाखेरि नि हाम्रो साइकोलोजी इन्टरनेसनलमा जाँदा अब त्यो युज टु हुँदैन नि त, ब्याट कहिलेकाहीँ रोकिने, राइट,
बडी नै युज टु छैन नि त दाइ। साइकोलोजी त तपाईँले हान्छु हुन्छ होइन, तर बलमा ट्रस्ट छैन कि, बाउन्समा ट्रस्ट छैन कि, पेसमा ट्रस्ट छैन, अनि त्यसले गर्दा ब्याट स्विङ त यस्तोवाला ब्याट स्विङ हुँदैन कि, त्यो बेस यस्तोवाला बन्दैन कि, हामीले एडजस्ट गर्नुपर्छ कि।
त्यस्तो खालको हुँदैन, त्यो स्योरवाला लाइक हुन्छ नि, लाग्छ नि भन्ने टाइपको।
हजुर, हामीले स्पिनरलाई खेलेछ नि हामी यहाँ खेल्छौँ होइन, तर तिनीहरूले फेरि यहाँ खेल्छ कि टर्न हुँदैन नि त, ब्याकफुटमा आयो, अनि तिनीहरूले यो वाला सर्ट हान्ने रिजन के छ भने तिनीहरूलाई थाहा छ यहीँबाट यहाँ आउँछ, हामीलाई त्यहाँ बोलर यहाँ फाल्यो भने नेपाल यता जान्छ कि, अनि तिनी कुराहरू एकदमै म्याटर गर्छ।
सो I'm sure अब यो क्रिकेटको हाम्रो पर्फर्मेन्स डेभलपमेन्ट हुन्छ नि, रिजल्टले गर्दाखेरि पनि बिस्तारै सबै कुराको इम्प्रुभमेन्ट हुँदै जान्छ होला होइन।
हजुर, एकदम एकदम
अब पहिला त अब पहिलाभन्दा त अब हरेक कुरा राम्रो हुँदै नै गइरहेछ with time hopefully.
slowly slowly.
Even इन्डियामा पनि मैले हेर्दाखेरि पहिला जस्तो पन्जाबको एउटा स्टेडियमको विकेट मात्रै क्विक विकेट भनेर मान्थ्यो नि त होइन, तर राइट, तर अहिले त रणजीमा हेर्दाखेरि अलिकति सिमिङ विकेटहरू पनि बनाइरहेछ।
हो, फ्ल्याट विकेट भन्थ्यो त्यसलाई मोहालीको, जहाँ पनि त्यस्तै दिन लाग्यो।
सो यो I think बिस्तारै अब विथ ग्राउन्ड डेभलपमेन्ट हुँदै जाँदाखेरि बिस्तारै हुने कुरा होला।
तिनीहरूले त किन बनायो नि, बोलरहरू एकदमै ऊ भयो कि त, पेस फाल्न पेस बोलरै निस्केन नि त, किनकि विकेटै मरेको भयो होइन।
निस्केन, राइट,
अनि अहिले हेर्नु ग्रिन विकेट बनाउँछ, 150-150को बोलरहरू निस्किरहेको छ कि, अनि ब्याट्सम्यानले पनि त्यस्तै ब्याटिङ गरेर आएको छ।
निस्किरहेछ।
इन्डियामा अहिले विकेट कस्तो छ नि, तपाईँ चाहिँ पेस फाल्न सक्नुहुन्छ भने पेस फाल्नु, अनि ब्याट्सम्यानले पेस खेल्न सक्छ भने पेसलाई हान्नुहोस् भन्ने छ कि विकेटहरू आजले।
अब यो त एउटा पिचको कुरा भयो। अब यो फास्ट बलिङकै कुरा निस्किया भएर कि अब हामी जस्तो सोमको पनि त्यति हाइट त छैन, त्यही पनि पेस फाल्न सकिन्छ नि त। अब यो अपकमिङ यङ्स्टर्सहरूलाई चाहिँ कसरी के केमा हुन त तिम्रो सबै सोसियल मिडियामा देखिन्छ के के गरिरहेछौ, र इम्पोर्टेन्ट के के कुरा हामी भन्न सक्छौँ कि उहाँहरूलाई चाहिँ 140 145को बलर हुनु छ भने चाहिँ के गर्न सकिन्छ होला सानै एजदेखि हुन्छ नि?
ए मैले खास पेस बोलरको के हो भने दाइ, फिटनेस जति गऱ्यो त्यति राम्रो हो कि। फास्ट बोलरको जुन भनौँ न क्यारियर छ नि, त्यो फिटनेसमाथि डिपेन्ड गर्छ कि। अनि फिटनेस पनि त्यो फिल्डमा गरेको फिटनेस कि, त्यो जिममा भन्दा नि फिल्डमा गरेको कि। तपाईँ फिल्डमा रनिङ जति गर्नुहुन्छ, किनकि क्रिकेट त रनिङको वाला गेम हो नि त, त्यो डम्बलवाला गेम होइन नि त, बडी बिल्डिङ होइन नि त होइन।
राइट
अनि बडी बिल्डरले ग्राउन्डमा फिटनेस गऱ्यो भने तिनीहरूको बडी एकदमै लिन भइदिन्छ नि त दाइ होइन, तिनीहरूलाई त मसल ल्याउनु पऱ्यो। त्यस्तै हाम्रो जुन क्रिकेटर छ, जति पनि एथलिट नर्मल हाम्रो जुन पनि ग्राउन्डमा खेल्छौँ, उनीहरूको चाहिँ ग्राउन्ड वर्क धेरै हुनु पऱ्यो कि, हजुरको लेग स्ट्रङ हुनु पऱ्यो, कोर स्ट्रङ हुनु पऱ्यो होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि। अनि त्यसपछि जिम जाने चाहिँ हामी रिकभरीको लागि जाने हो कि दाइ। जुन तपाईँले यहाँ मसल लुज गर्नुभयो नि, या एनर्जी या फेरि फ्याट लुज गर्नुभयो नि, मसल लुज गर्नुभयो, त्यो चाहिँ यहाँ गएर चाहिँ गर्ने हो कि, जिममा गएर चाहिँ त्यो मसललाई लिएर आउने, त्यो एनर्जीलाई लिएर आउने हो कि। तर हामीले के सोच्छौँ भने जिम धेरै गरेर पेस जाने होइन कि, पेस तपाईँ ग्राउन्डमा जति स्प्रिन्ट हान्नुहुन्छ, जति बोलिङ गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, त्यसमा जाने हो कि दाइ, जिमबाट जाने होइन कि। जिमको हजुरले जुन मसलहरू छ त्यसको केयर गर्न जाने हो कि, रिकभरीको लागि। त्यसलाई रिकभरी भन्नु पऱ्यो कि वर्कआउट गर्न गएको त्यो होइन, त्यो रिकभरी सेसन टाइप हो कि दाइ जिम।
एक्ज्याक्टली।
अनि त्यो चाहिँ बुझ्न एकदम जरुरी छ।
सो अहिले सर्टमा सोमपालको रुटिन भन्न मिल्छ, लाइक हप्तामा अफ भनौँ न गेम नभएको बेला कति दिन जिम गइन्छ होइन, कति दिन ग्राउन्ड रनिङ जस्तो गरिन्छ?
रनिङ दाइ अब यस्तो हुन्छ, मैले एक दिन स्प्रिन्ट हान्छु, एक दिन रनिङ 45 मिनट्स या फिर 10 किलोमिटर टार्गेट हुन्छ होइन, त्यो गऱ्यो।
लङ रनिङ
अनि नेक्स्ट डे चाहिँ मेरो के हुन्छ नि रेस्ट हुन्छ कि नो रनिङ होइन। तर जिम चाहिँ म रेगुलर जान्छु, जिम चाहिँ म रेगुलर जान्छु। के छ भने त्यहाँ म एकदमै लक्की छु जहाँ मैले वर्कआउट गरिरहेको छु नाडामा, उहाँ विवेक दाईहरू हुनुहुन्छ, उहाँ फिजियोहरू हुनुहुन्छ होइन, सौरभ दाईहरू हुनुहुन्छ। उहाँलाई मैले केही, उहाँले मेरो बडी हेर्नुहुन्छ कि कहीँबाट पेस बोलर भएपछि यो सोल्डर तल गयो, पोस्चर बिग्रेछ नि, उहाँले पोस्चरमा काम गर्नुहुन्छ कि।
राइट,
अनि त्यसले गर्दा चाहिँ मलाई एकदमै हेल्प भएछ कि। अनि त्यो नलेज हुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि तपाईँले यहाँ ग्राउन्डमा वर्क गर्नुभयो अनि यहाँ गएर डेडलिफ्ट हानिरहेको थिएँ।
एकदम।
डेडलिफ्ट हान्दाखेरि चाहिँ मैले कति 90 केजी पनि उठाउन सकिरहेको थिएन कि होइन, उहाँले हेल्प गर्नु। तर अहिले 130 प्लस उठाउँछु कि मैले होइन।
राइट,
त्यो ग्रो स्लोली स्लोली गर्न एकदमै जरुरी छ। अनि त्यो ग्रोको लागि चाहिँ तपाईँले राम्रो क्रिकेट खेल्नु पर्ने, क्रिकेट खेल्नु छ भने तपाईँले इन्भेस्ट गर्नु पऱ्यो कि आफ्नो माथि, आफूमाथि त इन्भेस्ट गर्नु पऱ्यो होइन, किनकि जति इन्भेस्ट गर्नुहुन्छ।
एक्ज्याक्टली, एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो एकदम। यो कतिखेर रियलाइज भयो सोमपाललाई?
मलाई चाहिँ आफ्टर इन्जुरी मलाई चाहिँ त्यो फिल भयो कि मेहनत मात्रै गरेर हुँदैन।
यो 17-18को कुरा हो, 2017 I think कि एकचोटि मलाई के साइडको तिमीलाई इन्जुरी भएको याद छ?
2020, हजुर, 2020मा वर्कलोड धेरै भएर अनि त्यो मसलहरू विक हुँदै गएको थियो नि त।
20।
अनि त्यतिखेर मलाई प्रोटिनको थाहा थिएन, खानेको केही थाहा थिएन होइन। त्यसपछि त्यो भएपछि मैले ट्रेनरलाई बिलिभ गर्न थालेँ कि खानामा बिलिभ गर्न थालेँ कि मैले के खानु पऱ्यो होइन, के खानु पऱ्यो, रिकभरी कसरी हुन्छ, प्रोटिन कति लिनु पऱ्यो, त्यसमा चाहिँ एकदमै वर्क गर्नु पऱ्यो कि ल आज एक दिन यो खाइदिन्छु है भनेर चाहिँ हुँदैन कि। तर कसैलाई हुन्छ होला दाइ, मैले भनिरहँ, तर मलाई चाहिँ हुँदैन।
सो एक दिन पनि त्यस्तो लाइक कि जे पाए त्यही खाइँदैन अहिले?
मलाई याद छ एक दिन मैले अस्ति हामी मुस्ताङमा गएको थियौँ, म केसी अनि हाम्रो प्रतिभाजी हामी गएको थियौँ।
हजुर,
अनि त्यहाँ पनि मैले आफ्नो प्रोटिन क्यारी गरेर गएको थिएँ कि दाइ होइन।
ओके,
अनि मलाई थाहा थियो उहाँ केही नपाए पनि अन्डाहरू पाउँछ कि होइन, अरूले चाउमिन खाए पनि मलाई थाहा छ मैले किन यो खाइरहेको छु भन्ने होइन।
राइट,
पोखरा जाँदाखेरि हामी सबै गएको थियौँ, सबै सुतिरहेको थिएँ, म 6 बजे गएर रनिङ गरेर आएँ क्या दाइ, किनकि मलाई थाहा छ मैले किन गर्ने हो यो, मलाई म्याटर गर्दैन म भोलि त्यो ठाउँमा पुग्छु कि पुग्दैन, तर एटलिस्ट कोसिस त गर्नु पऱ्यो नि त दाइ त्यसको लागि कि म पुग्ने हो कि एक दिन भनेर।
नाइस। त्यो हाई एल्टिट्युडमा रनिङ गरेर।
ओ एकदम। अनि त्यसपछि मुस्ताङ पुगेँ म। मुस्ताङमा मलाई गाली गरे यिनीहरूले, चिसो थियो होइन दाइ। म फेरि 6 बजे उठेँ, रनिङ गर्न जान्छु, कहाँ जान दिन्छ, गाली गरेँ मलाई। अब मान्नु पऱ्यो कुरा, नभए छोडिदिन्छ नि यिनीहरूले यहाँ। अनि त्यस्तो त्यस्तो कुरा हुन्छ। तर जति हुनसक्छ पुस गर्ने कोसिस गर्छु आफूलाई।
राइट, त्यो रुटिन फलो गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ होइन त्यसो भए आफ्नो?
हजुर चाहिँ मलाई चाहिँ के लाग्छ नि, त्यस्तो केही नगर्नु जसले चाहिँ तपाईँलाई रिग्रेट होस् पछि गएर कि यो मैले किन खाएँ यार, त्यस्तो नहोस् कि मैले खाइदिएँ।
कहिलेकाहीँ क्रेभिङ हुँदैन?
क्रेभिङ हुन्छ दाइ एकदम। म वर्ल्ड कप खेलेर हामी राम्रो पर्फर्मेन्स भएन, हामी आइयो होइन। अनि म फर्स्ट डे बाहिर निस्केँ, मलाई मान्छेले हेरिरहेको थियो कि दाइ, मलाई डर लाग्यो कि यिनीहरूले पिट्छन् भनेर, किनकि एकदम नराम्रो खेलेको थियो नि त हामी। अनि बाहिर टन्नै बच्चाहरू आए होइन, आवाज लगाइरहेको थियो, मलाई डर लाग्यो होइन। अनि मैले वेस्ट इन्डिजमा मैले आफ्नो प्रतिभाजी वाइफलाई भनेको थिएँ कि मलाई मोमो खान एकदम भएछ, म आएन मोमो खान्छु भने, ल हुन्छ भने होइन। अनि आएँ, अनि फर्स्ट डे बाहिर निस्केँ, हल्का बाहिर जोर्डनहरूलाई घुमाउनु लगेको थिएँ, अनि मान्छेले हेर्न थालेँ। अनि म 7 दिन रुमभित्रै बसेको कि दाइ, बाहिर निस्केन म, खै किन होइन। अनि त्यसपछि मलाई प्रतिभाजीले एभ्री डे ल जाउँ मोमो खान जाउँ मोमो खान जाउँ भन्नुहुन्थ्यो कि, नाइ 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 भने होइन, किनकि सिचुएसन यस्तो बनाइसकेको थियो, हामीले राम्रो गरेर आएको थिएनौँ होइन। अनि बाहिर जान मन लाग्थेन कि। अनि जसलाई पनि भेटेँ त एक रन एक रन एक रन कि जसलाई पनि एक रन होइन, एकदमै फिल हुने कि जहाँ पनि गएको छु त एक रन दाई भन्दै रुने कि तिनीहरू फेरि। भाइ के गरेँ यार हामीले यस्तो। अनि मैले गुलसनलाई फोन गरेँ, अनि गुलसनले एउटा चेन ल्याएको थियो कि होइन, मैले नि गुल्लु हजुर दाई, मैं कहा भाइ बाहिर ननिस्क, त्यही च्यानमा लट्काइदिन्छु।
बिचरा।
नै दाइ म त गाउँ आएको छु रे, किन गाउँ किन दाइ यहाँ टिभी छैन रे होइन। त्यस्तो त्यस्तो भयो होइन। कमेडी पनि एकदमै हुने क्या दाइ होइन, कमेडी पनि हुने, तर
होइन, तिमीहरूको अहिलेको ब्याचमा मैले फरक देखेको, अब हुन त तिमी हामीसँग पनि खेल्दाखेरि देख्यो होला माहौल कस्तो थियो नि त, हामी धेरै सिरियस हुन्थ्यौँ कि होइन, तर स्पेसली तिमी करणहरू टिममा आइसकेपछि त्यो माहौल चेन्ज भएको देख्यो कि, अनि which is a good thing जस्तो लाग्छ मलाई, किनकि त्यो लाइटन अप हुन्छ नि त।
एकदमै हजुर एकदम सिरियस, एकदम चेन्ज भएको थियो स्लोली स्लोली। त्यो क्रिकेट ग्रो भएपछि हुने रहेछ दाइ, त्यो चाहिँ हुने रहेछ।
राइट,
पारस दाइले जहिले हामीलाई भन्नुहुन्थ्यो नि त कि मतलब क्रिकेट लाइफ डिफ्रेन्ट हो, सोसियल लाइफ डिफ्रेन्ट हो। मैले बुझ्दै बुझ्दैन के हो त, त्यो एजमा बुझ्दै बुझ्दैन। अनि अहिले गएर चाहिँ फिल हुन्छ, अहिले गएर चाहिँ फिल हुन्छ।
राइट,
अनि मैले केटाहरूलाई पनि त्यही भन्छु कि म कहीँ बाहिर गएको छैन भने, म नाइट आउट बाहिर गएको छैन भने त्यसको मतलब यो होइन कि तिमीहरू पनि नजाऊ, तिमीलाई मन लाग्दैन होला म जाँदैन, तर तिमीहरू जाऊ, तिमीहरूले इन्जोय गर आफ्नो लाइफ। तर यति हुन पऱ्यो कि बेलुका फिर्ता बिहान आयो, तिमीहरूले चाहिँ आफ्नो टाइममा ब्रेकफास्ट गर्नु पर्यो, वर्कआउट के गर्ने त्यो चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो, मैले आज के गर्ने हो भनेर एक दिन पहिला थाहा हुनु पर्यो नि त।
राइट।
तिमीहरूलाई त्यो भन्छ, तिमीहरूले लाइफ इन्जोय गर, तिम्रो नाइट आउट गयो, तिमीले खायौ, जे गर्यौ होइन, तर मर्निङमा नेक्स्ट मर्निङमा चाहिँ तिमीलाई थाहा हुनु पर्यो कि मैले के गर्ने एक दिन पहिला त्यो रिकभरीको लागि, किनकि तिमीले नेपालको जर्सी लगाउनु छ भने त्यो गर्नुपर्छ।
राइट। सही हो।
त्यसको लागि
सो जस्तो अरूले त अब कोही घुम्न जान्छ होला, कोही म्युजिक सुन्न, सोमपाललाई चाहिँ के गर्न मन लाग्छ कि रिल्याक्स गर्नलाई?
म चाहिँ घरमा आफ्नो पप्पीहरूसँग बसेछ भने मलाई फिस्ट लाग्छ होइन, मेरो बेस्ट रिकभरी त्यही नै लाग्छ दाइ।
ए, डगको कुरा। एक्ज्याक्टली।
म घरमा बसेँ, एउटा पारस दाइले दिनुहुन्थ्यो, एउटा चाहिँ हामीले स्ट्रिटमा थियो, बिमार थियो, एउटा डेजी त्यो फिमेल छ, अनि त्यो चाहिँ बागमतीमा बगेर आएको थियो कि, अनि मेबी ओनरले छोडिदियो होला, उसलाई चाहिँ क्यान्सरको केही बिमारी थियो अनि छोडिदिएको थियो, स्किन क्यान्सरको।
अहिले दुईवटा डग छन् होइन? एउटाको नाम त जर्डन थाहा छ मलाई होइन, अर्को?
अनि हामीले त्यसलाई राख्यौँ आफूमा, एक हप्ताको लागि राखेको थियौँ। त्यसपछि केसीले मैले राख्छु भनेको थियो कि, म मुम्बईमा थिएँ, अनि प्रतिभाजीले फेरि मान्नु न, नै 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 हामी अरूको घरमा बसेछौँ राख्न दिन्न भनेर यताउता कि, मैले राखौँ न राखौँ न भनेर लिएर आयौँ।
ओके।
एक हप्ता 2 दिन भयो, 2-3 दिन भयो, अनि प्रतिभाजीले एकदम माया बस्यो, त्यसलाई जानिँदैन, अहिले हामीसँगै छ। तर मलाई बेस्ट रिकभरी तिनी नै लाग्छ नि त। तपाईँ जति टेन्सन जति हारेर आउनुभयो, तपाईँले पैसा कति कमाएन कति लस गर्यो, उनलाई म्याटरै पर्दैन, गेट खोले जुत्ती छातीमा आउँछन् कि।
है।
बेस्ट मोमेन्ट मेरो त्यही नै हो तिनीहरूसँग।
मैले अस्ति भर्खर त्यो कर्णालीको गेममा तिमीले प्रेस कन्फरेन्स दिँदा त्यो दुईवटा डग हाम्रो जुन छ नि किर्तिपुरको, उनीहरू दुइटा आएर तिमीसँगै बसेको मैले देखाएको थिएँ कि।
जो जो यस्तो भन्दै हामी ठ्याक्क उसँग हामी विराटनगरसँग हार्यौँ, अनि त्यो दाई आउनुभयो, दाईले चाहिँ गुलसनलाई लगेर जान खोज्नुहुन्थ्यो।
राइट।
गुलसनले भने दाई म जाँदैन यार यताउता, मैले ठिक छ आज हारेछौँ म जान्छु भने होइन। अनि मसँग जो जो आयो कि सँगै, अनि मैले पनि जहिले रिजल्ट राम्रो आउँदैन अरू प्लेयरलाई चाहिँ जान दिँदैन कि मै जाउँ, किन जुनियर प्लेयरलाई यत्तिकै प्रेसर, के थाहा उनको मुखबाट के निस्किन्छ अनि मान्छेले जज गर्छ नि त, त्यसले गर्दा।
ओके। सही हो। राइट। सो मलाई चाहिँ यही पोइन्टमा सोध्न मन लाग्यो कि जस्तो तिमी अब अभियसली एनर्जी अलिकति लो हुन्छ नि त, हार्ने नराम्रो त मान्छे हो हामी, ह्युमन बिङ लाग्छ नि त एज अ स्पोर्ट्सम्यान। त्यो मलाई कस्तो फिल भयो भने त्यो सिन हेरेर त्यो डगहरूले तिम्रो इमोसन बुझाए जस्तो मलाई फिल भयो।
ओभियसली दाइ हो,
त्यो चाहिँ कस्तो लोयल हुँदो रहेछ डग्सहरू भन्ने कुरा नि।
एकदम एकदम दाइ एकदम। मलाई पनि लाइक मलाई एकदमै लो फिल भइरहेको थियो, बट मैले त्यसलाई इग्नोर पनि गरेँ कि एकचोटि, उसले आफै हात यस्तो फाल्यो कि, अनि then मैले फेरि ल ठिकै छ, त्यसपछि भइहाल्यो, ठिक छ जे भयो पास भइसक्यो, त्यसले छोडौँ अब नेक्स्ट स्टेप कसरी हुन्छ भनेर।
त्यही त। यो कहाँबाट रिलेसन बिल्डअप तिम्रो कहाँबाट स्टार्ट भयो कि डग्सहरू एनिमल्सहरूसँगको हुन्छ नि, कसरी आयो त्यो?
मलाई त्यही पहिला नै डगहरू मनै पर्दैन क्या।
धेरै तिमीले लाइक डोनेटहरू पनि गरे हामी देख्छौँ होइन, एकदम।
हो, पहिला मलाई डगहरू मनै पर्दैन, अनि मलाई पारस दाईले र प्राप्ति भाउजूले चाहिँ गिफ्ट दिनुहुन्थ्यो कि म फर्स्ट ओडिआईमा 5 विकेट लिएको थिएँ नि।
जर्डन नै हो त्यो?
अँ जोर्डन हो दाई फर्स्ट, मलाई याद छ, म मैतीदेवीमा बस्थेँ अनि दाईले लिएर आइदिनु थियो मेरो लागि। अनि त्यो 35 डेजको थियो कि दाई, 35 डेजको थियो, ठोक्किँदै हिँड्थ्यो कि, अनि मलाई राति सुतेछ कि गयो जस्तो लाग्ने कि, अनि मैले छातीमा राख्थेँ कि त्यसले हार्टबिट सुन्नलाई।
ए ओके।
अनि त्यसपछि राख्दा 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 त्यो खै त इमोसनली एकदम अट्याच भयो कि उसँग, अनि त्यसले गर्दा चाहिँ अरू डगहरू पनि मन पर्न थाल्यो कि, किनकि त्यसलाई मैले खाना सबै चिज दिएछु, यता टाइममा नलाउनेदेखि लिएर स्पेसल खाना उसको लागि सबै स्पेसल हुन्छ नि त, बाहिरको केही नदिने।
ओके।
अब म दिदीलाई सोध्थेँ, दिदी यो गऱ्यो, दिदी सु गऱ्यो, यता होइन, दिदीले सिकाउनुहुन्थ्यो यसरी गर यसरी गर, भुजादेऊ खानालाई यताउता सब। अनि त्यसपछि चाहिँ हेर्दा हेर्दा अरू डगहरूलाई देख्दा पनि लाग्यो कि यसको केयर गर्नुपर्छ, जोर्डनले राम्रो लाइफस्टाइल पाइरहेछ अनि यो रोडमा भएको डगहरूलाई पनि जति हुनसक्छ हामीले खाना दिउँ। र जस्तो
सो अहिले पनि आफ्नो टोलतिर गएर यस्तो दिने गरेको छ सोमपालले लाइक घर छेउछाउमा?
अहिले त्यहाँ कोही बिमार छ भने स्किनको धेरै जस्तो प्रब्लम हुन्छ नि त तिनीहरूलाई, अनि त्यो मेडिसिनहरू चाहिँ दिन्छु उनीहरूलाई, खाना चाहिँ अरूले प्रोभाइड गर्ने रहेछ तिनीहरूलाई, तर मेडिसिनहरूको उनीहरूलाई थाहा छैन नि त, भ्याक्सिनहरूको थाहा छैन नि त कति इम्पोर्टेन्ट छ भन्ने मान्छेहरूलाई सबैलाई थाहा हुँदैन।
ओके। ए राइट।
खाना पो दिन इजी हुन्छ तर तिनीहरूको हेल्थको बारेमा थाहा हुँदैन नि त। अनि त्यसले गर्दा हामीले चाहिँ कसैलाई केही भएको छ भने मेडिसिन लिएर दिने, त्यो गर्ने।
ए
र अझ एउटा डग थियो दाइ, रोडमा थियो कि, अनि त्यसको बडीमा ब्लडै थिएन, ब्लड थिएन, अनि खै राम्रै राम्रै डग हो कि दाइ, त्यसलाई छोडिदिएको थियो रोडमा।
ओहो,
अनि त्यो चाहिँ सिर्जना दिदीलाई दिएको थिएँ, अनि टाइम टाइममा म ठकुरी सिर्जना ठकुरी दिदी, अनि उहाँले उसको नाम सोम्पू कामी राखिदिनु छ कि होइन।
उहाँको यता छ होइन एनजिओ? ए
अनि त्यो टाइम टाइममा जान्छु। उसलाई पनि दुई तिनचोटि क्यान्सर भएको थियो, अनि त्यसलाई पनि ट्रिटमेन्ट भइरहेछ, उतै बसिरहेको।
ओके, I'm sure मलाई लाग्छ तिमीले पछि चाहिँ अलिक ओल्ड एजमा चाहिँ एनिमल्सहरू चाहिँ यस्तो सेल्टर केही खोल्छौ कि जस्तो मलाई फिल भइरहेको छ।
मैले त हो, हुनसक्छ त, घरमै राख्छु जस्तो लाग्छ मलाई त 20-25वटा।
एकदम होइन, होपफुली त्यो पुरा पनि होस्।
हजुर, एकदम।
किनकि यो अब मैले त यहाँ स्पिरिचुअल बुकहरू पनि राखेको छु, भगवद् गीता, त्यसमा पनि कृष्ण भगवान्ले काहीँ भन्नुभएको छ कि जसरी पनि लिभिङ प्राणीहरू, त्यो मान्छे होस् या एनिमल होस्, जसलाई पनि तिमी हेल्प गर्यो भने त्यसरी नै तिमीले खुसी बाँड्न सक्छौ, हुन्छ नि, राम्रो काम गर्न सक्छौ भनेर।
हो, म्याटर गर्दैन। हो।
सो मान्छेलाई नगरिकन सोमलाई चाहिँ एनिमल्सलाई गर्ने एउटा जागा छ नि, यो पनि I think एकदमै ठुलो कुरा हो कि।
होइन, मान्छेलाई पनि दुई तिनचोटि गरे हो होइन दाइ।
गरेछ।
अनि मलाई के लाग्यो नि, उनीहरूको हेल्प गर्नको लागि नि हामीले पर्मिसन लिएर जानु पर्थ्यो कि, हजुरले नोटिस गर्नु छ कि नै होइन, बाल मन्दिर जाँदाखेरि चाहिँ हजुरले पहिल्यै लगेर जानु पऱ्यो।
ओके, या।
मैले तिनीहरूलाई जे चाहिएछ नि त्यो मैले दिन सक्दिनँ कि, तिनीहरूलाई माया चाहिएछ, उनीहरूलाई टाइम चाहिएछ हाम्रो होइन, उनीहरूलाई आफ्नो छोरा चाहिएछ। अब म कसरी दिने तिनीहरूलाई, त्यो त दिनै सक्दिनँ होइन। तर एनिमललाई चाहिँ उनीहरूलाई राम्रो लाइफ दिन सकिन्छ नि त। केही बिमारी छ भने त्यसलाई इलाज गरेर होइन, कोही एकदमै इन्जर्ड छ भने कति मान्छेहरूले, हजुरलाई थाहा छैन, सिर्जना दिदीकोमा गएर हेर्नुभयो भने कति डगमाथि मान्छेले तातो पानी फालिदिने, they are blind होइन, कसैको खुट्टा भाँचिदिने, यताउता टन्नै छन् क्या दाइ।
ओहो।
अनि कति डगहरू अब ब्रिड गरे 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 बुढो भयो छोडिदिने होइन, बिमार भयो छोडिदिने। बिचमा त यस्तो पनि भयो त्यसरी टिकटक र स्टोरी हाल्नको लागि, इन्स्टामा फोटो हाल्नको लागि आमा डग लभर यताउता भनेर हाल्ने। त्यसपछि ठुलो भएपछि स्पेस कम हुन्छ नि त घरको, अनि तिनीहरूलाई गाह्रो हुन्छ कि एनिमल्सहरूलाई। मान्छेलाई बुझ्न के पऱ्यो भने डग प्यारेन्ट्सलाई के बुझ्नु पऱ्यो भने तिनीहरूलाई बिहान बेलुका चाहिँ वक गराउनु पऱ्यो, उनीहरूको खाना डिफ्रेन्ट हुन्छ, 6-6 मन्थमा मेडिकल चेकअप गराउनु पऱ्यो होइन। त्यो एउटा मान्छे एउटा फ्यामिली जस्तो राख्नु पऱ्यो कि, त्यसलाई तपाईँले डग सोचेर राख्नु छ नि नराख्नु कि, बेस्ट हुन्छ नराख्नु। अनि त्यसलाई एज अ पर्सन राख्नुहुन्छ नि, फ्यामिली मेम्बर हो भनेर राख्नुहुन्छ भने चाहिँ एकदमै राम्रो।
एब्सोल्युटली, एकदमै। अब किनकि उनीहरूमा पनि त्यो एउटा सोल त आत्मा त छ होइन।
एकदम एकदम भाइ।
वेल, अब यो केही फोटोजहरू पनि हामीले राखेको थियौँ होइन, अब यो फोटो पनि छ होइन।
हजुर अँ, सोम्पू भन्ने ऊ त्यही हो, रातो कपडा लगाएको छ नि दाइ, त्यही हो सोम्पू।
ए ओके, नाइस।
हजुर, यसको एकदमै नराम्रो हाल थियो हजुर। मेरो टिकटकमा हेर्नुहुन्छ नि, यसको हड्डी मात्रै देखिरहेको थियो कि दाइ, स्किनमा कपाल एउटा पनि थिएन, डक्टरले बाँच्दैन भनेको थियो कि।
ए राइट राइट,
अनि सिर्जना दिदीले जे होस् बचाउनु भयो।
हजुर हजुर, त्यही त, जस्ट खुसी लाग्छ। I think सोमलाई हेरेर पनि हाम्रै टिममा पनि कतिजना इन्सपायर्ड भएको छन् हेल्प गर्न।
हजुर, गुलसन जान्छ।
गुलसनले पनि डोनेट गरेर देखेर हुन्छ होइन।
अस्ति म बिल विशिष्टलाई पनि लगेर गएँ, बिल विशिष्ट हाम्रो हजुर।
कसलाई? ए will बोसिस्टोलाई, ओके, अस्ट्रेलियाको, ओके।
अनि वाटले पनि जान्छु भनिरहेको थियो, बिमार भयो अनि गएन, ऊ पनि एकदमै डग लभर रहेछ।
ए ओके, यो पनि I think सोमपालले चाहिँ के फाउन्डेसन क्रिएट गर्यो भने चाहिँ यसमा राम्रो हेल्प हुन त गरि नै राख्नु भएको छ क्यारे होइन।
मलाई यस्तो लाग्छ आफै गरेको राम्रो, फाउन्डेसन खोल्यो भने मान्छेले 100वटा कुरा गर्छन् कि होइन, जति आफ्नो 10-20 रुपियाँ या 30 रुपियाँ।
त्यो पनि हो।
मैले पहिला आफ्नो जति पनि कन्ट्र्याक्टहरू साइन गर्थेँ त्यसको थोरै पैसा यता दिन्थेँ, त्यसपछि युट्युबबाट जति पनि
ओके, अझै पनि धेरै हेल्प चाहिएको छ होला होइन अहिले अब कति?
उता त दाइ म स्टार्टिङमा जाँदाखेरि 220 पनि 25 डग्सहरू थिए, अहिले 450 भन्दा धेरै छन् कि।
ए बाफ्रे, यो चाहिँ लोकेसन कहाँ हो?
यो चाहिँ हाम्रो कता पर्छ यो हाम्रो हुन त हजुर, मैले त भन्छु सबैले यहाँ भिजिट गर्नुपर्छ र उहाँ गएर हेर्नु।
Shree's animal rescue, okay, एक्ज्याक्टली,
यो तपाईँलाई एनिमल मात्रै देखिरह होला या डग्सहरू मात्रै देखिरह होला होइन दाइ, तर एभ्री डगको एउटा स्टोरी छ कि, एभ्री डगको स्टोरी छ होला।
हजुर हजुर, अफकोर्स।
कसैलाई नाम पनि त्यस्तै राखिदिनु भएको छ कि दिदीले, जहाँबाट जसको लिएर आउनुभएको छ नि त्यस्तै राख्नु भयो। तर एभ्री डगको स्टोरी र त्यो सुन्नुभयो भने चाहिँ एकदमै पेनफुल छ कि यिनीहरूको। अहिले चाहिँ एकदमै खुसी छन् यिनीहरू, तर स्टोरी चाहिँ एकदमै स्याड छ यिनीहरू सबैको।
सो यहाँ के लाइक नेपाल गभर्मेन्टले पनि यो एरियामा अलिकति हेर्न नसके जस्तो लाग्छ?
एकदम यो चाहिँ एकदमै हेर्ने चिज हो र जति पनि हजुर स्ट्रिट डगहरू जति पनि छ नि मलाई लाग्छ
जस्तो स्ट्रिटमा पनि हामीहरू डग्सहरू होइन, तर अस्ति नै कहाँ मैले क्याम्पेन देखाएको थिएँ भ्याक्सिनेसनको कि सबैजना स्ट्रिट डग्सहरूलाई लगाउने छ, बिस्तारै बिस्तारै चाहिँ अलिकति अवेरनेस बढाएको जस्तो लाग्छ मलाई।
हजुर एकदम त्यो चाहिँ एकदमै राम्रो गर्नुभएको छ। इभन हाम्रो पनि यहाँ हाम्रो बौद्धमा कुमारीघाटमा जहाँ बस्छु त्यहाँ एउटा दुइटा स्ट्रिट डग छन्, तिनीहरूलाई लगेर चाहिँ अपरेसन गरिदिनु भएको छ कि।
ए
अपरेसन गरेपछि के हुन्छ नि तिनीहरूको बेबी नभएपछि चाहिँ स्ट्रिट डगहरू कम हुन्छ कि।
राइट,
जस्तो हाम्रो ट्युमा दुइटा डग्सहरू छन्, तिनीहरू दुइटैको अपरेसन गरिदिएछु कि मैले, अनि एकदमै हेल्थी पनि छन् र बेस्ट के भयो भने अब स्ट्रिट डग बढ्दैन नि त यस्तो, त्यसले गर्दा।
ए ओके, ओके, Very nice. ठिक छ, अब यो एनिमलको स्टोरी एकदमै राम्रो। अब यो अरू फोटोजहरू 2014को फोटो, यङ सोमपाल होइन।
हजुर, यस्तो थिएँ म।
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यो 141को ब्यारियर अहिलेसम्म कसैले तोडे जस्तो मलाई लाग्दैन नेपालमा होइन।
हो हजुर,
फ्युचरमा चाहिँ तोडोस् होइन तिम्रो कसैले, तर यो रेकर्ड तिमीले पनि तोड्न सक्छौ यो वर्ल्ड कपमा प्रभावली।
तोडोस् अभियसली दाइ, किनकि हामीलाई चाहिन्छ फास्टेस्ट बलर। अस्ति एसिया कपमा त 140 हालेको थियो शुभनलाई,
राइट
तर इम्पोर्टेन्ट के छ नि दाइ, यहीँ मेरो 150 भएको भए म अहिले हजुरसँग बस्दैन होला कि, अहिलेसम्म घरमै बस्थेँ होला थाकेर, बुढो भएर नि प्रब्लम यताउता। बेस्ट के हुन्छ नि, जति छ त्यसलाई मेन्टेन गर्न एकदम इम्पोर्टेन्ट छ कि दाइ।
राइट, एकदम इम्पोर्टेन्ट छ है।
हजुर
कति कुराहरू छ। यो चाहिँ अस्ति क्वालिफायरको फोटो।
हजुर
यो मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्यो चाहिँ तिम्रो जुन त्यो लगेज छ नि त्यसको, त्यसलाई अलिकति जुम गर्न सकिन्छ, त्यसमा जुन मेसेजेसहरू छ, यो खास के के कारणले यो बुक्सहरू राखेको हो?
हजुर हजुर,
बुक नै हो नि होइन यो, या के नोट पनि छ जस्तो लाग्छ?
यो एउटा चाहिँ हजुर त्यो नोट हो एउटा चाहिँ, यो एउटा फ्यानले दिनुभएको थियो, मेरो एउटा प्रतिभाजीको फोटो छ, अनि त्यो जहिले राख्ने।
ओके,
अनि त्यो जुन ड्रिम बिग छ त्यो चाहिँ प्रतीक जीसी हुनुहुन्छ नि, उहाँको मम्मीले दिनुभएको थियो कि मलाई, अनि मलाई यो एकदमै मन पऱ्यो, अनि मैले आफू राखेको यो।
हजुर हजुर, ए ओके। त्यहाँ अनि निम करोली बाबाको फोटो पनि देखेँ जस्तो लाग्यो होइन।
हजुर, निम करोली बाबा पनि हुनुहुन्छ। हजुर
अनि यो स्पिरिचुअल जर्नीले पनि एकदमै अहिले रिसेन्टली धेरै स्पिरिचुअल टुरमा अघि पनि हामी कुरा गर्दै थियौँ होइन, कुम्भ मेलामा गएको, अनि बेला बेलामा यो मन्दिरहरू गएको पनि देखिन्छ होइन।
हजुर,
यो एक्कासी भक्ति भाव जागेको चाहिँ के कारणले हो जस्तो लाग्छ सोमलाई?
म पहिल्यैदेखि यस्तै थिएँ दाइ।
ए ओके
म इन्डियामा हुँदाखेरि म नैना देवी हाम्रो घरबाट म साइकलमा जान्थेँ कि हाम्रो, अनि एभ्री स्याटरडे काली माता मन्दिर जाने, एभ्री बिहिबार पीर बाबामा जाने, एभ्री ट्युसडे हनुमानको मन्दिरमा जाने होइन।
ओके,
त्यस्तो मम्मीसँग एकदमै मम्मीसँग बसेर एकदम।
यहाँ पनि पशुपतितिर गएको स्टोरीहरू देखिरहेको हुन्थेँ म होइन।
हजुर, पशुपतिनाथमा एउटा नारायण बाजी हुनुहुन्छ, उहाँले एकदमै माया गर्नुहुन्छ।
ओके,
उहाँले अहिलेसम्म म्याच हेर्न आउनु थिएन, अस्ति एनपिएल हेर्न आउनुभयो।
ए ओके,
त्यसले गर्दा चाहिँ
यसले चाहिँ के के स्ट्रेन्थ दिन्छ जस्तो लाग्छ सोमपाललाई खेल्दाखेरि?
बिलिभ हो दाइ यो एउटा। मलाई जति पनि प्रब्लमहरू हुन्छ म आफ्नो फ्यामिलीसँग सेयर गर्दिनँ कि, म चाहिँ भगवान्सँग सेयर गर्छु कि।
ए ओके, वाउ वाउ, ओके,
अनि के हुन्छ नि, आन्सर आओस् नआओस्
यो पहिले बच्चैदेखिको बानी हो?
होइन, यो चाहिँ मलाई मोन्टी सरले सिकाउनु भयो।
वा ओके
मोन्टी सरले सिकाउनु भयो। वाट्सएपमा मेरो ग्रुप छ कि आफ्नो, सरले भन्नुहुन्थ्यो, अनि त्यो ग्रुपमा चाहिँ म जे होस् भगवान्सँग कुरा गर्छु त्यस्तो टाइपको कि जे जे ए एक्लै मात्रै थिएँ म, एक्लै मात्रै हो म हजुरलाई
ओके, ए ओके, त्यो ग्रुपमा अनि अरू प्लेयर्सहरू पनि छन्? ए ओके, राम्रो आइडिया हो एक्चुअली। त्यो कुनै कस्तो भने त्यो पोख्नलाई कुनै ठाउँ चाहियो नि त।
यस्तै लेखेको छु कि यो ग्रुपमा चाहिँ मैले लेखिरहेको हुन्छु कि आफ्नो मेनिफेस्ट गरेको या फिर मलाई कस्तो भयो दिन, मलाई के के चाहियो।
ए ओके ओके, सो यो पठाउँदाखेरि चाहिँ भगवान्लाई नै पुग्ने गरी पठाइराखेको हुन्छ।
यो मैले भगवान्सँगै कुरा गरेको क्या दाइ, इन्डाइरेक्टली, मतलब त्यस्तो हो मेरो, त्यस्तो होला।
एक्चुअली यसमा साइन्स नै छ कि, अब मलाई पनि स्पिरिचुअलिटीमा इन्ट्रेस्ट छ नि त।
हजुर
यो एक तरिकाले आफ्नो प्रब्लम्सहरू प्रे गर्नु भनेको त्यो एउटा रिलिफ पनि हो, प्लस त्यो मलाई कस्तो राम्रो लाग्यो यो चाहिँ मैले नसुनेको कुरा होइन, फ्यामिलीलाई सेयर गर्छ नि त मान्छेहरूले त होइन,
हो, फ्यामिलीलाई सेयर गऱ्यो भने मलाई के लाग्छ नि, हजुरको जति पनि प्रब्लम आफ्नो फ्यामिलीलाई गर्नुहुन्छ भने त्यो फ्यामिली विक हुन्छ कि, अनि फ्यामिली विक भयो भने हजुर उठ्नै सक्नुहुन्न कि।
किन आफ्नो नेगेटिभिटी पोख्ने होइन।
त्यो मलाई यस्तो लाग्छ नि, जुन एनर्जी मैले सोचिरहेको छु त्यो मैले बाहिर ल्याएँ भने त्यो फ्लो हुन्छ कि दाइ, त्यसले गर्दा त्यो एनर्जी भित्र राख्ने,
राइट, सो सुपर पावरलाई नै दिनु पऱ्यो।
सुपर पावरलाई दिने, अनि त्यो एनर्जी भोलि गएर मेरो माइन्ड सेट चेन्ज हुनसक्छ होला कि, भोलि नेक्स्ट डे नै हुन्छ कि दाइ मेरो। तर मेरो वाइफ, मेरो भाइ, मेरो मम ड्याडको माइन्डमा चाहिँ त्यो रहन्छ कि कुरा, त्यो कहिल्यै जाँदैन कि भन्ने कुरा हुन्छ कि दाइ। किनकि हामीले त लाइफमा कतिचोटि हारिसक्यौँ नि त, कतिचोटि हारिसक्यौँ हामी, अनि हामीलाई थाहा छ नेक्स्ट डे हामीले जित्न सक्छौँ भन्ने।
कस्तो राम्रो कुरा लाग्यो
तर मेरो फ्यामिलीमा प्रतिभाजी एभ्री डे म्याच खेल्नुहुन्न नि त, मेरो मम ड्याड म्याच खेल्नुहुन्न होइन।
एक्ज्याक्टली।
त्यसले गर्दा चाहिँ उहाँलाई थाहा छैन कि, उहाँलाई हार मात्रै थाहा छ, उहाँलाई जित थाहा छैन नि त। तर मलाई जितको पनि थाहा छ नि हारको पनि, त्यसले गर्दा चाहिँ मैले ग्रुपमा सेयर गर्छु सबै आफ्नो।
सो यो त भगवान्लाई सेयर गर्ने पार्ट भयो होइन, फ्यामिलीमा सेयर गर्नुहुन्न। सो क्रिकेटमा त्यो सर्कलमा कोही छ कि अलिकति क्रिकेटमा यसरी गहिरेर डिप कन्भर्सेसन भने क्रिकेटको
यस्तो हुन्छ दाइ, हाम्रो डिप भयो भने केटाहरूसँगै बसेर हुन्छ कि, दिप्पी भयो होइन, दिप्पी भुर्तेल,
हुन्छ? ओके, धेरै लामो हुन्छ कि अहिले सर्ट सर्ट खालको हुन्छ?
कहिले कहिले त एकदमै लामो हुन्छ दाइ।
एकदम लामो हुन्छ है।
क्रिकेट टपिक यस्तो त मैले सकाउनै सकाउनुहुन्न कि, यस्तो हुन्छ टपिक कि म बसेँ नि हजुरसँग, ए अहिले क्रिकेट टपिक त गरिरहेको छौँ हामीले होइन, तर क्रिकेट यस्तो चिज हो, मलाई लाग्छ मेरो लाइफसँग जोडेको छ भने त्यो कहिल्यै सकिँदैन।
एक्ज्याक्टली। राइट।
त्यसले गर्दा चाहिँ क्रिकेट टपिक कहीँ पनि निस्किन सक्छ क्या दाइ।
एक्ज्याक्टली।
तर मलाई सबभन्दा धेरै मजा चाहिँ उमेश सरसँग बसेर कुरा गर्न आउँथ्यो कि,
उमेश सरसँग
उहाँसँग एकदमै मजा आउँथ्यो। उहाँले डिफ्रेन्ट टाइपकै मोटिभेसन दिनुहुन्थ्यो कि, डिफ्रेन्ट के होइन, आउँदै थिएन।
उहाँको फेरि पर्सपेक्टिभ अलि अलग खालको छ नि त, नर्मल मान्छेभन्दा अलिक फरक छ।
त्यसले गर्दा कि मैले त यस्तो सोचेकै थिएन, किनकि लास्ट टाइम म आउनुभएको थियो अनि मलाई एक दिन मैले पिक गरेँ अनि सरलाई ब्रेकफास्ट लिएर गएँ। अनि ब्रेकफास्ट लिएर गएपछि अनि मैले सरलाई सोधेँ कि अब के गरौँ सर, अब नेक्स्ट लेभल त केही गर्नु पऱ्यो नि त, एउटै चिज भइरहेको छु ब्याटिङ बोलिङ, अब के गर्नु पऱ्यो भने उहाँले भने स्विमिङ जोइन गर, अब तेरो फिटनेसमा एउटा चिज यो जोड्न सक्छस्, यसले हेल्प गर्छ।
नाइस।
उहाँले त स्ट्रेचिङको लागि भन्नुभएको थियो, मैले स्विमिङ सिकेँ दाइ यार। उहाँले मलाई स्ट्रेचिङ मात्रै भन्नुभएको थियो, तर मैले स्विमिङ सिकेँ एभ्री डे गएर।
यसको चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ फास्ट बलरले?
दाइ जिम भन्दा नि जिम एउटा डिफ्रेन्ट भयो होइन, तर स्विमिङले नि धेरै थकाउने रहेछ क्या दाइ।
ओके,
पानीमा हजुरलाई लाग्छ केही पनि छैन होइन, ग्राउन्डमा लाग्छ दौड्दाखेरि थाक्यो, दाइ भित्र थाक्दैन, बाहिर आएन खुट्टा चल्दैन यार, ललाक लुलुक्कै हुने कि खुट्टा।
केही पनि छैन, नथाहा लागेको नै थाकिने। कति कति गरिन्छ त्यसरी थाक्ने गरी स्विमिङ?
उहाँले कोच हुनुहुन्छ हाम्रो सुमन, उहाँले चाहिँ मलाई 45 मिनट्स गराइदिनुहुन्छ होइन।
ए बाफ्रे बाप,
उहाँ फेरि आफै भित्र हुनुहुन्छ कि, अनि उहाँले फ्री स्टाइलदेखि लिएर टन्नै स्टाइलहरू सिकाउनु भएको छ मलाई। फ्री स्टाइल मेरो एकदमै राम्रो भयो कि।
यो चाहिँ कति भयो आफ्नो रुटिनमा एड गरेको तिमीले?
मलाई यो क्वालिफायरभन्दा पहिला स्टार्ट गरेको थिएँ, क्वालिफायरभन्दा पहिला स्टार्ट गरेको थिएँ। अनि तिनीहरूले मेरो सोल्डरदेखि लिएर मेरो लोवर बडीदेखि लिएर सानो सानो मसलहरू हुन् त्यो पानीमा गएर चाहिँ एकदमै राम्रो युज टु हुने रहेछ कि हजुर।
Very nice,
अनि उहाँले पनि त्यही एक्सर्साइज गराउनु छ जसमा चाहिँ मेरो क्रिकेट स्किलहरू एड होस् भनेर।
very nice. मलाई याद छ कि स्विमिङको कुरामा यस्तै पहिला सोम पनि थियो होला सायद टिममा, शक्ति दाई त्यो रुटिनमा जानुहुन्थ्यो कि बिहान ब्रेकफास्ट अगाडि बिहान स्विमिङमा जानुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि त्यो बेला हामी गेम सबै हाऱ्यो कि, त्यसपछि छोडिदिनु भयो। अनि मलाई यो कुरा चाहिँ एउटा याद छ।
मलाई स्विमिङको एउटा घटना के याद छ नि हाम्रो, एउटा त मैले सुनेको, एउटा चाहिँ मैले देखेको थिएँ। महेश दाईले एक दिन अब कपालै कपाल थियो नि त होइन, कपालै महेश दाईको कपालै कपाल थियो नि, टी सर्ट लगाएर नदिन होइन, आउनु भएन त्यो दिन, अनि आउनु भएन, अनि हजुरहरूले गाली गरेर फर्स्ट टाइम पानीमा कपडा लगाएर छिर्नु भएको थियो कि दाई होइन।
महेश छेत्री
मैले त डोला डुले त राम्रै छ नि दाईको, किन गर्नुहुन्छ, अनि नेक्स्ट डे सेभ गरेर पुरै टी सर्ट लगाएर, अनि मैले बुझेँ ए दाई त बाल कलाकार रहेछ।
कलाकारै थियो त्यो पनि हो।
हजुर
पहिलाको तिमीलाई टिमहरू मिस हुन्छ कि हुँदैन, सिनियर दाईहरू कहिले काहीँ चाहिँ?
मलाई एकदमै मिस हुनुहुन्छ सुभाष दाई।
अहिले त अब तिमी आफै त्यहाँ सिनियर भइसक्यो होइन?
हजुर सुभाष दाई हुनुभयो, अमृत दाई हुनुभयो, म्याक्स दाई मलाई एकदम याद आउनुहुन्छ, म्याक्स दाई अनि अविनाश कर्ण होइन हजुर, यिनीहरू थियो।
कोही कोही त आर्मी टिममा पनि सँगै हुनुहुन्थ्यो होइन?
रामनरेश गिरी मलाई याद छ, हामी त क्राउन प्लाजामा 4जना थियो यार दाई, त्यो ब्याटमा 4जना होइन, सबभन्दा पछि म थिएँ कि।
Right,
अनि म्याक्स दाई अविनाश लडेको लडे लडेको लडे गर्नुहुन्थ्यो कि, अनि रमाइलो हुन्थ्यो तिनी कुराहरू, मलाई अहिले पनि याद आउँछ तिनी कुराहरू।
okay,
दाईहरू एकदमै राम्रो हुनुहुन्थ्यो पहिला, अमृत दाई यति जोक गर्नुहुन्थ्यो, चन्द्र दाई अहिले पनि हुनुहुन्छ, अनि उहाँसँग एकदमै पहिला त बोल्न सक्थेन, तर अहिले चाहिँ एकदमै अब आर्मीमा हुनुहुन्छ नि त, एकदमै मजाक उडाउँछु मैले दाईको।
right.
अनि दाईले भन्नुहुन्छ तिमी मेरो पार्टनर भएको भए म 10 वर्ष अझै खेल्थेँ सोम भन्नुहुन्छ कि दाईले।
चन्द्रले उसको पनि राम्रो पेस थियो।
एकदमै राम्रो प्लेयर,
उसलाई नेपालको पहिला शोएब अख्तर भन्थ्यो, मतलब उसको डिस्लोकेट भयो मलाई याद छ।
हाइट राम्रो सबै चिज। अनि दाईको सोल्डर गएपछि मैले भने दाई रिह्याबहरू गराउनु होइन, डक्टरलाई देखाउनु होइन,
त्यो बेला फिजियो थिएन।
आफै गराउनु भएन, म नाइ यहाँ म गराइनँ सोम यार भनेर त्यस्तो हुनुहुन्थ्यो।
त्यो बेलामा त एक्चुली अब सोमलाई पनि थाहा छ नि, बल किन्न त पैसा हुँदैन थियो हामीसँग होइन, ट्रेनिङ गर्नलाई।
त्यही त हजुर,
सो टाढै सिचुएसन थियो।
एकदम।
अरू पनि फोटो छ, यो फोटो एकचोटि कुरा गर्न मन लाग्यो होइन, यसको के खास यो सेलिब्रेसनको मिनिङ के थियो?
यो एकदम मेरो भाइ थियो दाइ, छ थियो त के भने युएसमा छ, अनि कृतिक भाइ छ, उसले चाहिँ दाइ मेरो लागि यो सेलिब्रेसन गरिदिनु न प्लिज प्लिज भन्थ्यो कि। त्यसले 1-2 वर्षपछि लागेको थियो कि दाइ यो गरिदिनु यो गरिदिनु भनेर
I think सेलिब्रेसनको ट्रेन्डहरू सोम्पाले नै ल्याएको हो नेपाल टिममा चाहिँ, कहिले फोनवाला, कहिले यो, कहिले पुसअप होइन।
होइन। हजुर। अनि सेकेन्ड के थियो भने नेपालमा त्यतिखेर एकदमै नराम्रो पनि सिचुएसन भएको थियो नि त्यो।
राइट।
अनि मलाई के लागिरहेको थियो भने हाम्रो कन्ट्री फेरि ग्रो हुन सक्दैन कि होइन, जस्तो सिचुएसन थियो, भाटभटेनी जलाइदियो, के के जलाइदियो नि त, हाम्रो सबै के सोचेर स्टार्ट गरेको थियो अनि के भएर सक्यो नि त। अनि मलाई लागिरहेको थियो टुरिस्टहरू आउँछन् कि नै, अनि हाम्रो एनपिएल हुन्छ कि नै होइन, फरेन प्लेयर आउँछन् कि नै, किनकि जस्तो सिचुएसन टिभीमा देखाएको थियो होइन, त्यो देखेर आउँछन् कि नै भनेर यो पनि एउटा थियो कि हाम्रो कन्ट्री पिसको लागि जानिन्छ र Buddha was born in Nepal टाइपको पनि थियो।
राइट। र हामीले राइट दुई तिनचोटि मैले गरिसकेको देखिसकेँ यो पोज होइन।
इमोसन्स टन्नै थियो दाइ यो यसमा मेरो।
अब मैले चाहिँ हामीले आर्ट अफ लिभिङमा मेडिटेसन कोर्स पनि गरेको थियौँ, त्यो भएर हो कि जस्तो लागेको थियो।
हजुर हजुर।
तर त्यही क्वेसनसँगको एउटा क्वेसन चाहिँ, जस्तो यत्रो वर्ष खेलिसक्यो सोमपालले अब होइन, स्किल्सहरू पनि एडअप भइरहेको हुन्छ होइन, सो फिजिकल र मेन्टलको कस्तो खालको ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ कि खेल्दाखेरि?
एकदमै दाइ, एकदमै ब्यालेन्स हुनुपर्छ। मलाई के लाग्छ नि, ग्राउन्डको कुरा घरमा लिएर आउँदैन, स्पेसली घरमा जहाँ म बसिरहेको छु आफ्नो वाइफसँग या मम्मी ड्याडीसँग बसिरहेको छु नि, त्यो ग्राउन्डमा जे भयो त्यो होटलसम्म ल्याउनु केही छैन, टिममेट्सहरू सबै छन्, तर घरमा चाहिँ ल्याउनु हुँदैन जस्तो लाग्छ मलाई।
सो कहिलेकाहीँ त अब इमोसन्स त लुकाउन सकिँदैन नि त फ्यामिलीसँग, त्यो बेलामा अनि अब स्याड भएको बेलामा सोध्नुहुन्छ कि हुन्न त घरमा आएपछि? अब अभियसली म्याचको रिजल्ट त अहिले त जहाँ पनि सोसियल मिडियाबाट थाहा भइहाल्छ, सो बुझ्न सजिलो हुन्छ होला होइन, तर कस्तो खालको रियाक्सन हुन्छ घरमा आए?
हजुर, हो हो। पापाको हल्का दिनुहुन्छ त पापाले,
Okay
अरू मम्मीले खासै केही भन्नुहुन्न, अनि प्रतिभाजीले पनि खासै केही भन्नुहुन्न।
okay,
क्रिकेटको कुरा हामीले खास घरमा गरिँदैन धेरै, हेर्ने मात्रै हो क्रिकेट घरमा।
very nice.
अनि म बाहिर छु भने दुई तिनचोटि हुन्छ कि मतलब मेरो माइन्डमा हुन्छ कि यति मिहिनेत गरेँ फेरि पनि भइरहेको छैन, किन भएको छैन, किन भएको छैन, त्यस्तो हुन्छ कि मलाई। त्यति मात्रै हो, अरू खासै घरमा चाहिँ लिएर आउँदैन, होटलमै हुन्छ या ग्राउन्डमा सकिन्छ।
राइट. सो त्यो जस्तो मैले चाहिँ अर्को क्वेसन सोध्न भने मेन्टल फ्रेमको के, त्यो ग्राउन्डमा हुँदाखेरि अब सेलिब्रेसन त हामी सबैजना गर्छौँ जित्दाखेरि होइन, त्यो माइन्ड काम हुन प्रेसरको बेलामा कतिको जरुरी छ होइन, त्यसको लागि अरू केही एक्स्ट्रा के गर्छ सोमपालले, लाइक के गर्ने गरेको छ?
मेडिटेसनहरू एकदमै हेल्पफुल हुन्छ दाइ, मलाई त्यस्तो लाग्छ। र प्लस मलाई त एकदमै हेल्प गरेको थियो दाइ, मैले तपाईँसँग कुरा पनि गरेको थिएँ, मलाई के के कस्तो कस्तो एक्सपिरियन्स भयो।
बिचमा हेल्प पनि गरेको थियो भनेर। सो अहिलेको अपकमिङ जेनेरेसनको क्रिकेटरहरूले चाहिँ अलिअलि यो एडप्ट गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदम दाइ, किनकि मलाई के लाग्छ भने दाइ, हामीले आफ्नो कल्चरलाई चाहिँ बिर्सिन हुन्न जस्तो लाग्छ कि। नो म्याटर तपाईँ आज जहाँ हुनुहुन्छ या गाडी चढ्नुभएको छ या फिर राम्रो घरमा बस्नुभएको छ, सबै चिज छ होइन, तर आफ्नो कल्चर चाहिँ बिर्सिनु भएन कि हजुर कहाँबाट आउनुभएको र हजुर कहाँ जाने हो र कहाँ पुगेर फेरि कहाँ फिर्ता पनि आउने हो नि त। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने
अहिलेको यङ्स्टर्सहरूमा त्यो कल्चर फलो भएको कतिको देखिन्छ?
छ दाइ, धेरै केटाहरू छन् हाम्रो बेस्ट।
अहिले जस्तो भर्खर आइरहेको नयाँ केटाहरू छ नि टिममा, उनीहरूले नि गरिरह हुन्छ, लाइक फलो गरिरह हुन्छ,
हजुर, उनीहरूलाई हल्का टाइम लाग्छ दाइ। मलाई के लाग्छ नि, हो हजुर, त्यो चाहिँ यस्तो हुने रहेछ, सिनियरले गरेपछि जुनियरले गर्ने रहेछन् कि दाइ, कि तपाईँले के सोच्नुभएको छ त्यो चाहिँ एकदमै म्याटर गर्छ कि।
जस्तो भगवान्प्रतिको विश्वासको कुरा भयो होइन, यो सबै कुराहरू। ओके।
अनि मैले गुलसनलाई भनिरहेको हुन्छु कि आज त एकदमै राम्रो छ यार, हामी जत्रो खेल्थ्यौँ नि पैसै थिएन, हामी खेल्यौँ अहिले, तर मैले यो चाहन्छु कि नेक्स्ट जेनेरेसन आयो नि, नेक्स्ट टिम भन्दाखेरि आफ्टर 10 इयर जस्तो हामीले लास्ट 10 इयर निकाल्यौँ नि दाइ, त्यस्तो ननिस्कियोस् कि नेक्स्ट 10 इयरमा चाहिँ उनीहरूको लाइफस्टाइल डिफ्रेन्ट होस् कि इन्डियन टिमको जस्तो।
हुन्छ पनि होला, किनकि अब यति पपुल्यारिटी यति सपोर्ट छ होइन, पर्फर्मेन्सको कुरा हो, पर्फर्मेन्स पनि अब विथ कम्पिटिसन विथ अब एनपिएलमा यो जुन एउटा हाइप भएको छ नेपाल क्रिकेट लिगमा, क्रिकेटमा होइन, यसले गर्दा नि मोटिभेसन त पक्कै पनि भइरह होला,
अभियसली दाइ एकदमै हुन्छ नि प्लेयरहरूलाई ठुलो स्टेजमा।
तर मेहनत त गर्नै पऱ्यो होइन, मेहनत त गर्नै पऱ्यो। यो करण र सोमपालको रिलेसन हामी पहिल्यैदेखि, मलाई तिमीहरू दुईजनाको जोडी चाहिँ अब यो ठुल्ठुलो फास्ट बलर्सहरूको कुरा गर्दाखेरि, अब एसियाकै कुरा गर्दा वसिम अकरम वाकार युनुसको जुन एउटा थियो होइन, त्यस्तै खालको तिमीहरूको कन्ट्रिब्युसन लाग्छ कि लास्ट 10 इयर्सदेखि।
हजुर।
फेरि तिमीहरू दुईजनाले आफूलाई जसरी मेन्टेन गरेछ होइन, पर्फर्मेन्स कन्सिस्टेन्ट छ, के भन्न मन छ? तिमीहरू घुमेको पनि देख्छु म जहिले पनि सँगै गएर हुन्छ यात्राहरूमा, तीर्थयात्राहरूमा पनि। सो
मलाई के लाग्छ भने मेरो लाइफको मैले जति पनि सक्सेसहरू या जति पनि पुगेँ आज, जति पनि विकेटहरू छ या जे पनि छ होइन, त्यसमा केसीको एकदमै ठुलो हात छ दाइ।
अनि म तिमीहरूलाई देखिरहेको हुन्छु कि उसले बलिङ गर्दाखेरि पनि फाइन लेगबाट पनि तिमी कराइरहेको हुन्छ, केसी यो गर्न भनेर उसले पनि कहिलेकाहीँ पास गरेर हुन्छ।
हो हो
सो त्यो कस्तो राम्रो कनेक्सन देखिन्छ कि तिमीहरू दुईजनाको तालमेल भनौँ न।
हजुर दाइ, किनकि ऊ न एकदम स्मार्ट बोलर हो कि दाइ, एकदमै smart bowler अनि एकदम होइन।
स्मार्ट I think smartest cricketer होला नेपालमा।
अनि उसको स्किल त छ नि, मेरो के छ नि, म एकदमै हार्ड वर्किङ छु कि होइन, अनि हार्ड वर्किङ त इनफ छैन नि त, मैले कहिले कहिले के हुन्छ नि, म आफ्नो जे सोचिरहेको छु मेबी त्यसले त्यो विकेटमा वर्क गरेको छैन कि।
राइट,
अनि केसीको र स्किल र मेरो स्किलमा फरक छ, मेरो बाउन्स छ, मेरो स्किटी छ, म त उसको बाउन्स छ, मेरो स्किटी छ, होइन। अनि केसीले चाहिँ समटाइम के हुन्छ नि, जतिखेर तपाईँको हातमा बल हुन्छ नि, तपाईँले एउटा डिसिजन लिएर दौड्नुहुन्छ कि होइन, या फेरि दुईवटा डिसिजन होला नेक्स्ट बलको लागि। तर जसले हजुरसँग सेयर गरिरहेछ या बाहिर बसेको छ नि, त्यसले धेरै सोच्न सक्छ कि, किनकि त्यो त्यतिखेर फ्री छ नि त। अनि केसीले चाहिँ एकदमै हेल्प गर्छ कि दाइ। म त्यही भएर भने कि जति पनि मैले लाइफमा अचिभ गरेको होला त्यसमा चाहिँ केसीको मेरो मेहनत भए पनि उसको पनि आइडियाजहरूले चाहिँ मलाई एकदमै हेल्प गर्छ कि। त्यसले गर्दा चाहिँ मैले उसलाई कहिले भनेको छैन, आज भने होला, तर एकदमै हामी कहिले हात मिलाउने, गला मिल्ने, गुड मर्निङ त्यस्तो केही छैन क्या दाइ। नर्मली जे हुन्छ नि त्यस्तो छैन, होइन। तर एकदमै।
त्यो त अब एउटा फ्यामिली जस्तो भइसक्यो तिमीहरू।
तर मलाई यस्तो लाग्छ, मेबी यो उसलाई नलाग्ला, तर मलाई चाहिँ लाग्छ कि दाइ कि मलाई चाहिँ एकदमै हेल्प गर्छ उसको आइडियाजहरूले।
तिमीहरू कसरी प्रिपेयर गर्छ लाइक अपोनेन्टको लागि हुन्छ नि, अहिलेको क्रिकेटमा कस्तो खालको डिस्कसन हुन्छ अपोनेन्टसँग खेल्नु अगाडि, कोही खतरा ब्याट्सम्यानहरूको अगेन्स्टमा प्लान गर्दाखेरि कि?
त्यो चिज मैले चाहिँ एउटा नन्दन सर आउनुभएको थियो, अनि उहाँले चाहिँ मलाई होमवर्क गरेर दिनुहुन्थ्यो कि दाइ, रातभरि ल्यापटपमा हेर्ने, इच ब्याट्सम्यानलाई हेर्ने, अनि यसले यहाँ खेल्न सक्छ, यो गर्न सक्छ, त्यो लेखेर दिनुहुन्थ्यो कि चिट।
ओके
अनि जति उहाँ छोडेर जानुभयो, अनि उहाँले भन्नुहुन्थ्यो कि मैंने जो सिखाना था सिखा दिया, अब तुम्हें खुद करना है भन्नुहुन्थ्यो कि। अनि मैले त्यही भिडियो हेर्ने, अनि रमन दाईलाई भन्छु, हाम्रो रमन दाई त क्रिकेटभन्दा 2 वर्ष ठुलो हो, होइन।
ओके
अनि रमन दाईलाई भन्छु कि दाई यो भिडियो पठाइदिनु भनेर, कहाँ आउट हुन्छ, या फेरि बिफोर गेम म दाईलाई पहिला नै भन्छु, दाई यो यो ब्याट्सम्यान हेर्नु छ, म र गुलसन आइरहेको छौँ है रुममा भनेर, ल हुन्छ भन्नुहुन्छ। अनि हामी रुममा गएर त्यसको सर्ट्सहरू हेर्ने, त्यसले कहाँ खेलिरहेछ भनेर हेर्ने, अनि कसरी आउट हुने रहेछ, एलबी बोल्ड स्लोवर वान कसरी आउट हुन्छ, अनि दाईले पनि सेयर गर्नुहुन्छ। त्यसरी चाहिँ प्रिपरेसन हुन्छ।
सो त्यो ओके, सो क्रिकेट त्यति पढ्नभन्दा पनि गाह्रो छैन त? पिएचडी गरेर मान्छेले यति प्रिपेरेसन गर्नु सक्दैन होइन?
हजुर, गाह्रो त गाह्रो, के पढाइ इजी जस्तो त मलाई लाग्छ। किन दाइ थाहा छ, तपाईँले पढाएर जानुभयो, क्वेसन आयो तपाईँ लेख्नुभयो, तपाईँ प्रिपरेसन गरेर ग्राउन्डमा जानुभयो, ground pitch different, ground different, ग्राउन्डको हावा डिफ्रेन्ट, होइन दाइ।
त्यही त भनेको।
अनि ब्याट्सम्यानको माइन्ड सेट डिफ्रेन्ट, उसले पनि त मेरो बलिङ हेरेर आउला नि त दाइ, होइन।
अफकोर्स, त्यही त, उनीहरूको नि एनालिस्ट हुन्छ नि त।
त्यसले गर्दा चाहिँ उनीहरूको पनि एनालिसिस होला, त्यसले पनि टाइम दिएर होला, सोमले बाउन्सर फाल्न सक्छ, नक्कल बल फाल्छ, अफ कटर फाल्छ, या फेरि ब्याक अफ the hand फाल्छ, यर्कर फाल्न सक्छ, ऊ प्रिपेयर त्यो पनि भएर आएको छ नि त दाइ। त्यसले गर्दा चाहिँ इजी पढाइ त नभनौँ, तर क्रिकेट पनि त्यति इजी छैन जस्तो हामीले 3 घन्टा टिभीमा हेरेर एउटा प्लेयरलाई डिसाइड गर्ने टाइपको चाहिँ क्रिकेट छैन कि। किनकि तपाईँले मलाई 3 घन्टा मात्रै देख्नुभयो, त्यसको लागि मैले 2 वर्ष, 12 वर्ष, 10 वर्ष मिहिनेत गरेर आएँ, त्यो पनि इम्पोर्टेन्ट दिनुपर्छ।
एब्सोल्युटली। कति कति ब्याक होमवर्कहरू गर्नुपर्छ होइन अहिलेको क्रिकेटमा।
हजुर।
आउने जेनेरेसनले पनि त्यसरी नै गरून् होइन। यो फोटो विराट कोहलीसँगको है एसिया कपमा, I think inspiration हो होइन उहाँ पनि खेलको।
हजुर, एकदम एकदमै दाइ, उसले क्रिकेटलाई चेन्ज गर्ने मान्छे हो दाइ। क्रिकेटको मलाई
के के थियो कन्भर्सेसन, के सेयर गर्न सकिन्छ?
कन्भर्सेसन मैले पन्जाबीमा कुरा गरेको थिएँ उहाँसँग, अनि उहाँले भन्यो पन्जाबी बोल्छौ?
ए
मैले अँ पन्जाबी बोल्छु भने। अनि किट ब्याक गरेर आएको थियो। अनि मैले दाइ यहाँभन्दा जानुभन्दा पहिला मैले के सोचेको थिएँ भने विराट कोहलीको मैले टी सर्ट लिन्छु दाइ, होइन। अनि मलाई एकदमै मनपर्ने कि दाइ विराट कोहली, म खास होइन कति मान्छेलाई मन पनि नपर्ला होइन, सबैको आफ्नो आफ्नो चोइस हुन्छ।
होइन, कसलाई मन पर्दैन, सबलाई। Okay, right right
अनि मलाई चाहिँ एकदमै मनपर्ने, मेरो दिमागमा यो थियो कि म गएँ अनि विराट, अनि दाइ म आउट नहुने रिजन पनि त्यही होला कि विराट कोहली कभरमा थियो, रोहित शर्मा, जडेजा, अब 48 होइन, अब कसरी आउट हुने यार, यिनीहरूसँग त खेलिरहेको छु म, यिनीहरूलाई टिभीमा हेर्ने मान्छे म खेलिरहेको छु होइन दाइ।
राइट. 49 हानेको होइन? 48, okay.
म पाकिस्तानसँग खेलिरहेको थिएँ नि, मैले यसरी उठेँ होइन, शाहीन शाह अफ्रिदी दौडेर आइरहेछ दाइ यार, कहाँ जिसी हेर्थेँ कहाँ शाहीन शाह अफ्रिदी आइरहेछ, कसरी आउट हुने, म त खेल्छु भन्ने कि एउटा हुन्छ नि त्यो मोर फोकस हुने, अनि खेल्नुपर्छ अब यो स्टेजमा हामीले देखाउनुपर्छ हाम्रो स्किल त्यो टाइपको हुने। अनि पाकिस्तानीहरूले त मलाई टप अर्डर ब्याट्सम्यान सोचिरहेको थिएँ होइन। अनि इन्डियासँग खेल्दाखेरि चाहिँ विराट कोहली कभरमा हुनुहुन्थ्यो, अनि म ब्याटिङ गरिरहेको थिएँ, ठ्याक्क कभरमा सर्ट गयो, ठ्याक्क उठाएर हेऱ्यो कि आँखामा, मैले पनि आँखामा यसरी हेरेँ कि मैले खुट्टा तल कापेर आएको थिएँ। मैले सोचेर थिएँ भगवान् गाली मत देना भाइजान, तर एकदमै मजा आएको थियो दाइ इन्डियासँग।
I think तिमी र दिपीको पार्टनरसिप पनि भएको थियो अलिक।
मेरो दिप्पी अनि त्यसपछि स्यान्डी,
त्यो किनकि विकेट गएमा तिम्रो पार्टनरसिप कन्ट्रिब्युसन इम्पोर्टेन्ट थियो कि।
हजुर, सन्दीपसँग नि भयो।
अनि उसले आएर त्यो खै स्टोरी सुने अब मैले त होइन, अब तिमीहरू कसरी यति छिटो कुद्छौ होइन, के खान्छौ तिमीहरू भनेर सोधेको।
यस्तो भएको थियो कि ड्युरिङ गेम पानी परिरहेको थियो त, पानी पऱ्यो अनि दिप्पी अघि गयो कि, म त विराट कोहलीको फ्यान, म विराट कोहलीलाई खोजिरहेको थिएँ। अनि दिप्पीले जडेजालाई के भन्ने, म आपका बहुत बडा फ्यान हो, यस्तो यस्तो के भन्यो होला कि दिप्पीले।
ओके,
अनि विराट कोहली पछाडि थियो, अनि त्यसले भाइ क्या खाते हो यार तुम लोग, इतना दौड रहे हो यार भनिरहेको थियो। अनि म सोचेँ विराट कोहलीले मलाई भनिरहेको छ यति तेज दौडेछ यार, होइन त कति ठुलो कुरा हो नि होइन।
अफकोर्स।
अनि तिनी कुराहरू थिए।
यही कुद्ने कुरामा अस्ति अझ स्कटल्यान्डसँग तिमी र दिपी कुदेको देखायो भए के भन्थ्यो होला यिनीहरूले।
हो।
त्यो लास्ट यो क्वालिफायरको ओडिआईको सिरिजमा, qualifier sorry ODI series भनौँ न, त्यस्तो गेम त मैले देखेको छैन।
ODI series Scotland.
अस्ति पनि तिमीहरूलाई भनेको थिएँ मैले होइन, त्यो गेममा कुदी कुदी नै थाकी, सायद फिल्डर थाकिसकेको थियो होला कि होइन, बाफरे।
सबलाई थकाइदिएको थियो दाइ यार हामीले।
तर तिम्रो लाइक म फिटनेसलाई त लाइक जसरी तिमीले वर्क गरेको छौ एकदम होइन, इभन यङ डेजमा जब म एकदम जिम गर्थेँ त्यो बेलामा पनि याद छ तिम्रो इन्ट्रेस्ट एकदम कममा देखाएको थिएँ कि मैले त्यो। I think त्यसको पनि अहिलेसम्म तिम्रो त्यसको पनि हेल्प हो जस्तो लाग्छ होइन, छिटो कुद्नु।
अनि हजुर त्यतिखेर फिटनेसमा हजुर त हुनुहुन्थ्यो, सोल्डर एप्सहरू यताउता होइन हुन्थ्यो कि यस्तो पनि होस् हाम्रो। अनि तपाईँले त मलाई मैती देवीमा फर्स्ट टाइम जिममा गराउनु थियो, त्यहाँबाट स्टार्ट भएको दाइ मेरो जर्नी।
त्यही त, त्यो त्यहाँ I think हामी 3-4 वर्ष त सँगै नै गरिरहेको थियौँ होइन।
त्यहाँ त गऱ्यो दाइ। त्यहाँ म स्टार्ट गर्दाखेरि मैले मुख धुन सक्दैन दाइ यार, तिनीहरूले पुसअप्स यति लगाउँथ्यो मलाई, ए भगवान् मलाई लाग्थ्यो म त कमजोर रहेछु। पुसअप्सहरू फेरि एउटा टाइपको हुँदैन नि, close pushup, wide pushup, jump pushup दाइ होइन। तर जे होस् उहाँले पनि एकदमै हेल्प गर्नुभयो।
त्यो एउटा बेस चाहिन्छ नि त जिम गर्नु अगाडि होइन मान्छेहरूलाई, त्यही त
हो, उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो मलाई। त्यसपछि पहिला ट्रेनर पनि त हुन्थेन नि त दाइ, अहिले ट्रेनर राम्रो ट्रेनर आउनु छ अहिले, त्यसले गर्दा पनि हो, पहिला केही हुन्थेन।
हुँदैन थियो, ट्रेनर पनि हुँदैन थियो। या I think 2016 म पनि रहेछु त्यहाँ पछाडि, यो नमिबियासँगको गेममा हो क्या अरे
हो हो दाइ हो, हजुरले रन हान्नु थियो होइन लास्टमा 50 हान्नु थियो क्या?
यो गेममा पारसले 100 हानेको थियो क्या अरे यसमा जस्तो लाग्छ मलाई।
यसमा?
नमिबियासँगको सेकेन्ड गेममा हामीले पारस सो I think सन्दीपको पनि डेब्यु टुर थियो क्या अरे होइन।
हजुर हजुर, फर्स्ट टुर्नामेन्ट थियो उसको, रमाइलो थियो यो दिन। हेर्नु त अहिले टिओ जस्तो छ त्यतिखेर हेर्नु दाइ, मलाई याद आउँछ टिओ भुवन दाइले स्लाइड हान्नु थियो कि, अनि माटै माटो भएर दाइ हराउनु भएको थियो कि।
त्यही त त्यो। ओके, त्यो बेलामा यो बस्ने ठाउँ थिएन, तर मान्छे अहिलेको भन्दा बढी आउँथ्यो जस्तो लाग्छ।
बढी आउँथ्यो दाइ अहिले त।
तर साउन्डमा त कमी छैन त खेल्दाखेरि बिचमा।
हो,
अहिले एनपिएलमा पनि साउन्डमा त्यो इनर्जीमा त कमी छैन।
कमी छैन। रमन दाईको त्यतिखेर कपाल पनि थियो हल्का, हेर्नु नि।
इन्ट्रेस्टिङ टाइम छ नि। अर्को फोटो छ कि के? यो फोटो कहाँ खिचेको याद छ सोमलाई?
यो हामीले हजुरले खिचे, कहाँ खिचे?
यो मैले खिचेको फोटो एक्चुअली होइन, यो नमिबियामा हो, साउथ अफ्रिकामा हो।
स्कटल्यान्डमा? ए अँ, हामी बाहिर गएको थियौँ क्या होइन, साउथ अफ्रिका। हजुर अँ।
अनि ठ्याक्क यिनीहरूलाई क्वालिफायरमा हामीले भेटेको जस्तो लाग्छ मलाई।
होइन दाइ, यिनीहरू न मलमा घुमिरहेको थियो कि वेस्ट इन्डिज टिम।
हो, मलमा थियो, अरू पनि प्लेयर्सहरू थियो कि।
हजुर।
अब उहाँसँग अस्ति भर्खरै हामी वेस्ट इन्डिजसँग खेलेर जित्यौँ पनि अगेन्स्टमा।
अनि मैले उहाँलाई भनेको जिम्बाब्वेमा मैले भनेको थिएँ, मैले सर हजुरलाई याद छैन होला बट मैले फोटो खिचेको थिएँ हजुरसँग भनेको थिएँ कि, अनि मैले फोटो देखाएको थिएँ पछि।
सो हाइटले मात्रै पेस आउँदैन भनेर त यहाँ प्रुभ हुन्छ है, होल्डरभन्दा बढी पेस हाल्छ सोमले
तर लेजेन्ड दाइ यो पनि लेजेन्ड।
है।
यो टुर्नामेन्ट पनि खत्रै थियो दाइ,
युएसमा 2016मा हो क्या अरे।
मजा आएको थियो।
अब त्यो बेलामा I think हामीले $50,000 जितेको होइन, कति खुसी लागेको थियो कि यति पैसा कहिले पनि एक्सपिरियन्स गरेको।
खुसी भएको थियो। फर्स्ट टाइम बाहिर गएर यस्तरी खेलेको थियो, चिल भएर खेलेको थियो।
अनि यो रस्टी थेरन लेफ्टमा, अनि राइटमा चाहिँ नाम बिर्सेँ मैले उसको,
बिर्स्यो, सही ब्याटिङ गरेको थियो यसले होइन।
लामो लामो छक्का हानेको थियो। अनि यो वेस्ट इन्डिजबाटै खेलिसक्यो फिन्डले, सन फिन्डले हो।
हजुर, सन फिल्डले हो।
अनि उसले भनेको थियो सोमपालको बारेमा कि he is very dangerous, is very skitty होइन, यसले बाउन्सर हान्यो भने चाहिँ छल्न एकदम गाह्रो हुन्छ भनेर उसले भनेको याद छ क्या मलाई।
मलाई रस्टी थेरनले दाइ बाउन्ड्रीबाट थ्रो फालेको याद आउँछ कि, सुभाष दाइ डराएर पछि भागेको थियो नि,
के जोडले फाल्थ्यो,
यति तेज थ्रो फालेको थियो त्यसले। सही दिन थियो दाइ यो पनि है।
रमाइलो दिनहरू थियो। यो डेल स्टेनको फोटो तिम्रो कहाँ सोसियल मिडियामा पिक गरे जस्तो लाग्छ?
डेल स्टेन मेरो फेभरेट दाइ यो।
ओके, फास्ट बलरमा चाहिँ उहाँ इन्सपिरेसन।
एकदम। मैले पहिला म लेग स्पिन गर्थेँ, म योपालि वर्ल्ड कपमा भेटेको थिएँ दाइ होइन, तर म बिचमा थिएँ, उहाँ पनि बिचमा हुनुहुन्थ्यो वाइफसँग, अनि फेरि म डिस्टर्ब गर्न गइनँ।
भेट्न पाइएछ कहीँ? ओके ओके, त्यस अगाडि भेटियो।
मैले हेरेँ ब्रेकफास्टमा गुड मर्निङ भने, गुड मर्निङ भने, तर यो मान्छे मलाई नेक्स्ट लेभल लाग्छ दाइ।
क्या बलर थियो यार।
वर्ल्ड कप नजिते पनि 5-6 वर्ष नम्बर 1 बोलर। र यसको स्टोरी त्यस्तै छ कि दाइ, यो थियो यसैमा जुत्ता थिएन कि स्टार्ट गर्दाखेरि, तर पछि चाहिँ न्यू ब्यालेन्सको यही थियो दाइ मेन मान्छे।
ओके, राइट।
त्यसले गर्दा
अहिले कुन जुत्ता युज गरिन्छ ब्रान्ड सोमपाल?
अहिले एडिडास गरिरहेको छु दाइ।
ए नाइस। अब जुत्ताको पनि स्पोन्सरसिप आउने बेला अब हुन लाग्यो, सायद वर्ल्ड कपमा आउँछ कि योपालि, होइन?
ओ I hope. अच्छा, यो पनि लेख्नु भएको छ हजुरले?
होइन, अब कस्तो तिमीहरूको कपाल एकदम मलाई स्विट क्युट लाग्छ होइन।
हजुर।
कतिचोटि हामी सँगै किर्तिपुर जाँदाखेरि पनि सँगै थियौँ एक दुईचोटि होइन।
अँ
अनि उहाँको सपोर्ट एकदम राम्रो लाग्छ कि ग्राउन्डमा आउनुहुन्छ अनि एकदम काम मान्छे लाग्छ होइन मलाई चाहिँ।
हो
सो यस्तै सपोर्ट फ्यामिलीकोले गर्दाखेरि पनि ठुलो रोल गर्छ नि त आफ्नो सक्सेसमा।
एकदम। म अहिले वर्ल्ड कप क्वालिफायर थिएँ नि त दाइ। वर्ल्ड कप क्वालिफायर भन्दा जानुभन्दा पहिला म 6 बजे उठेर रनिङ जाने, यताउता स्विमिङ होइन। अनि मेरो फेस र मेरो बडी एकदम पातलो भइसकेको थियो कि कमजोर जस्तो फिल भइरह होला नि त म। अनि मलाई भन्नुहुन्थ्यो कि किन आफ्नो बडीलाई यति थकाइरहेछौ यार भन्थ्यो कि बिहान होइन, कहाँ जानु लाग्यो? मैले रनिङ नजाऊ रेस्ट गर भन्थेँ। मैले भने फुच्चाजी वर्ल्ड कप ल जाऊ यार भनेर सोच्थेँ। अनि म जान्थेँ कि रनिङ गर्न।
गाह्रो छ है, जिउ पनि दुख्छ, अस्ति पनि भनिरहेको थियो सोमले।
जिउ त एकदमै दाइ।
तर त्यो सबै कुरा विकेट लिँदाखेरिको सेलिब्रेसन, टिमलाई जिताउँदाखेरिको कन्ट्रिब्युसन, त्यो अभियसली त्यो इमोसन्स हायर त्यसको गेन छ नि त होइन र?
हो एकदम एकदम दाइ, त्यो जितको मजै डिफ्रेन्ट हुन्छ दाइ।
यो गुलसनसँगको कुन मन्दिरको फोटो रहेछ यो?
यो चाहिँ हामी अबुधाबी गएको थियौँ दाइ, हिन्दू मन्दिर भन्ने थियो।
ए कस्तो राम्रो मन्दिर रहेछ,
यो चाहिँ मोदीले बनाएको थियो दाइ, भित्र त यति राम्रो थियो।
नाइस।
अनि गुलसनले थाहा पायो दाइ यस्तो यस्तो रहेछ भन्यो, अनि हामी चाहिँ गएको थियौँ यहाँ म र गुल्लु।
त्यही अब गुलसनको कुरा एकदम राम्रो ऊ छ भनेर भन्नु, राम्रो खालको सोल छ। I think ऊ मात्रै होइन, इभन रोहित पनि होइन, अरू पनि अब कुशल, दिपेन्द्र, सन्दीप, सबैजना तिमीहरू चाहिँ तिमीहरूको ब्याच हेर्दाखेरि चाहिँ सबैको मन चाहिँ एकदम सफा छ जस्तो लाग्छ कि। अब टिममा फ्यामिली हो हामी होइन, डिस्प्युटहरू त भइरहेको छ, त्यो हाम्रो टाइममा नै हुन्थ्यो, त्योभन्दा अगाडि पनि हुन्थ्यो। यो ब्याचले चाहिँ कहाँसम्म लिएर जानुपर्छ जस्तो लाग्छ नेपाल क्रिकेटले?
मैले टेस्ट नेसन बनाउँछु भनेर त भन्दिनँ दाइ यो ब्याचले, तर सपना त हुन्छ दाइ।
सपना त एउटा छ होला त्यही पनि।
मलाई लाग्छ कि हाम्रो नेपाल कन्ट्री वाइटमा खेलौँ चाहिँ, तर सबभन्दा पहिला त हामीले डोमेस्टिकमा वाइट लगाउनु पऱ्यो नि। तपाईँले सिधै टेस्ट नेसनमा गएर मैले वाइट लगाउँछु भनेर हुँदैन। पहिला डोमेस्टिकमा तपाईँले जतिखेर 5-6 वर्ष 6-7 वर्ष जतिखेर त्यो वाइट कलरमा भिग्नुहुन्छ नि, अनि मलाई लाग्छ त्यसपछि बल्ल हाम्रो ओडिआई क्रिकेट सुध्रिन्छ कि दाइ। किनकि अहिले हामीले T20 त एकदमै राम्रो खेलिरहेको छौँ होइन, तर ओडिआईमा हामीले अहिले एकचोटि पनि क्वालिफाई गर्न सकेको छैनौँ। त्यसले गर्दा चाहिँ मलाई यो ब्याचले जति एक्सपिरियन्स गेन गरेको छ र मलाई लाग्छ यसले चाहिँ एकचोटि पहिला ओडिआई वर्ल्ड कप खेलाउनु पऱ्यो कि दाइ, अनि त्यसपछि बल्ल नेक्स्ट स्टेप स्टार्ट हुन्थ्यो कि। अनि ओडिआई खेल्नको लागि फेरि हामीले डे स्टार्ट गर्नुपर्छ कि छिटोभन्दा छिटो, किनकि ओडिआईले हजुरलाई 3 दिन उभ्याउने हजुरको फिजिकली मात्रै होइन, मेन्टली र हजुरको स्किल पनि टेस्ट हुन्छ कि। जस्तै तपाईँ 90 ओभर्स खेल्नुभयो, थाकेर घर जानुभयो, अनि नेक्स्ट मर्निङमा आएर फेरि बोलिङ गर्नुभएको छ होइन, अनि ब्याट्सम्यानले पनि 200 150मा खेलिरहेको छ होइन, 300 400 बल खेल्यो, अनि नेक्स्ट डे आएर फेरि ब्याटिङ गर्नु छ, अर्ली मर्निङ कसरी निकाल्ने होइन, तिनी सबै चिजहरू सिक्न एकदमै जरुरी हुन्छ कि। अनि त्यसको लागि चाहिँ हामीले वाइट कपडामा रेड बल खेल्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसपछि बल्ल टेस्ट नेसन हुन्छ।
सायद त्यो गाह्रो सिचुएसनहरू जुन ह्यान्डल गर्नुपर्ने हुन्छ नि मेन्टली फिजिकली, त्यसको सर्ट सर्ट फर्ममा T20 क्रिकेटमा नि हुन्छ होला, ओडिआई क्रिकेटमा नि हुन्छ होला नि त होइन।
हो, T20 के छ भने त T20मा हजुरले मलाई लाग्छ एकचोटि एक बलमा हजुरले राम्रो गर्नुभयो नि होइन, राम्रो तपाईँको ब्याटमा लाग्यो भने तपाईँको यहाँ जान्छ कि तपाईँको कन्फिडेन्ट, अनि बोलर डाउन हुन्छ कि दाइ, त्यसले बच्नतिर जान्छ नि त एउटा चौका खाएपछि। तर डेज क्रिकेट र ओडिआई क्रिकेटमा के हुन्छ भने तपाईँले कभर ड्राइभ हान्नुभएको छ भने मैले तपाईँलाई अझै कभर ड्राइभ खेलाउँछु कि, किनकि मेरो दुईवटा स्लिप पछि छ कि। तपाईँले एउटा कभर ड्राइभ हानेपछि तपाईँको कन्फिडेन्ट बढ्न सक्छ होइन, अनि त्यसमा तपाईँले गल्ती गर्नुहुन्छ नि, हावामा हान्न सक्छ, एज लाग्न सक्छ होइन। त्यसको लागि चाहिँ हजुरले डेज क्रिकेट खेल्न एकदमै इम्पोर्टेन्ट छ कि। अहिले युएसको टिम यति राम्रो किन छ भने त्यसमा जति पनि प्लेयर छन् इन्डियाबाट खेलेर आएको छन्, फर्स्ट क्लास खेलेको छन् कि, पाकिस्तानी फर्स्ट क्लास खेलेको छन् कि, तिनीहरूलाई थाहा छ त्यो गाह्रो टाइम कसरी काट्ने कि। तिनीहरू खेल्दाखेरि लाग्दै लाग्दैन तिनीहरू मतलब गल्ती गर्छ जस्तो लाग्दैन है।
I'm sure अब क्यानले पनि अहिले भनिरहेछ हामी, होइन, लाइक अब चाहिँ हामी लङ फर्मेट क्रिकेटमा पनि फोकस गर्छौँ, होइन? अब किनकि विथ फन्ड पनि कति कुराहरू आउँछ नि त यसमा। अब बिस्तारै क्यान पनि त्यो ठाउँमा पुग्दैछ, त्यो इन्ट्रोड्युस भयो भने पक्कै पनि हुन्छ।
हो, अनि हामीले क्रिकेटलाई ग्रो गर्नु छ भने प्लेयरहरूले मतलब डेजमा हामीले यो सोच्न भएन कि हामीले मतलब यति पैसै पाउनु पर्यो या यति म्याचेसहरू पाउनु पर्यो भन्ने कुरा। अहिले मलाई के लाग्छ नि, जुन यो ब्याच छ नि, स्पेसली तिनीहरूले चाहिँ सोच्नु भएन, किनकि यति मेहनत गरेर यहाँ पुगेछौँ, अब हामीले यो कुरा सोचेर आफ्नो दिमागमा नेगेटिभ केही राख्यौँ भने चाहिँ हामी माथि जान सकिँदैन कि हाम्रो क्रिकेट यहीँ अट्किन्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो जति हुन सक्छ डेज क्रिकेट खेल्नु पऱ्यो। लास्ट इयर ज्याक कप एकदमै राम्रो भएको थियो कि होइन, त्यो चाहिँ भनौँ न राम्रो विकेट होइन, राम्रो विकेट राम्रो बल भयो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। 3 डे, 2 डेज होइन कि 3 डे हुनु पऱ्यो कि। 2 डेजमा रिजल्ट आउँदैन कि, तर 3 डेमा चाहिँ रिजल्ट आउँछै आउँछ।
यो जस्तो अहिले हामी हेर्छौँ नि, हरेक हाम्रै नेपालकै क्षेत्र क्षेत्रमा टुर्नामेन्ट T20हरू भइरहेछ नि, यस्तै त्यहाँको क्षेत्रले चाहिँ कम्पलसरी 2 डे क्रिकेट स्टार्ट गरिदियो भने आखिर बलको खर्च त्यही हो, अम्पायरको खर्च त्यही हो, होइन? त्यो कम्पलसरी गऱ्यो भने ठुलो चेन्ज आउँथ्यो कि जस्तो फिल हुन्छ कि।
यस्तो नि त दाइ, T20मा तपाईँलाई स्पोन्सर पाउँछ कि, तर मेबी 2 डेजको लागि आउँदैन होला कि, त्यो पनि हो।
बिस्तारै होपफुली कल्चर कुनै न कुनै
कल्चर चेन्ज गर्नुपर्छ। हामीले क्रिकेटलाई नेक्स्ट लेभलमा लगेर जानु छ भने कल्चर चेन्ज गर्नुपर्छ। क्रिकेट एकाडेमीमा पनि हामीले नेट्समा मात्रै खेलाएर भएन, तिनीहरूलाई म्याच प्र्याक्टिस दिनु पऱ्यो। तपाईँ कतिजना प्लेयरहरू हेर्नुहुन्छ, तिनीहरू नेट्समा डिफ्रेन्ट प्लेयर देखिन्छ कि, तर म्याचमा चाहिँ डिफ्रेन्ट देखिन्छ कि, किनकि म्याच प्र्याक्टिस छैन नि त, म्याच फिटनेस छैन। अनि त्यो चाहिँ एकदमै जरुरी हुन्छ कि। अब जति पनि हाम्रो प्लेयरहरू छन्, इन्डियामा जाने रिजन त्यही हो नि त, बाहिर गएर नयाँ बलर खेल्न पाइन्छ, नयाँ विकेट पायो, साइड आर्मरहरू पाउँछ, होइन? तर नेपालमा त्यस्तो छैन कि अहिलेसम्म। त्यो कल्चर आउन टाइम लाग्छ, किनकि त्यसमा धेरै खर्च छ कि दाइ, धेरै खर्च छ, धेरै टाइम दिनु पर्यो र मेन्टेनहरू पनि धेरै गर्नु पर्यो। त्यो चिजहरू कल्चर ल्याउन जरुरी छ। त्यो स्कुल कलेजबाट चाहिँ आउँछ पहिला।
I think श्रीलङ्काको क्रिकेटमा, इन्डियामा पनि छ होला क्रिकेटहरू, होइन?
इन्डियामा
स्कुल लेभलदेखि नै।
एकदम।
एकदमै।
अन्डर 14, अन्डर 12 देखि नै स्टार्ट हुन्छ।
होपफुली त्यो चेन्ज हुँदै जान्छ। अनि यो सानो सेगमेन्ट छ हाम्रो ब्याटिङ बलिङको, होइन? के प्रिफर गर्छ सोमले, लाइक T20 or ODI? हुन त हामी धेरै 2 डे 3 डेको कुरा गर्छौँ।
हजुर।
खेल्न चाहिँ के मजा लाग्छ?
क्रिकेट भएपछि जे पनि
ब्याट र बल।
ब्याट बलको खेल हुनु पर्यो।
अनि ब्याटिङ र बलिङमा यो क्वेसन मैले अरूलाई नि सोधेको थिएँ, के गर्न मन लाग्छ?
मलाई त ब्याटिङ मनपर्छ।
सबै बलरहरूलाई त्यही नै मनपर्छ।
होला।
सन्दीपले पनि त्यही भन्दै थियो अस्ति। किन होला, यसको रिजन के छ? के स्पेसिफिक रिजन? नेटमा ब्याटिङ नपाएर?
होइन नि, ब्याटिङ क्रिकेटमा के हुन्छ भने तपाईँले दुईवटा छक्का हान्नु भने हिरो बन्नुहुन्छ कि, तर बोलरले दुईवटा छक्का खायो, दुई विकेट ल्यायो भने हिरो बन्दैन कि दाइ। त्यसले गर्दा।
यो चाहिँ अलिक क्रिकेटको
वर्ल्ड कपमा हजुरले हेर्नुभयो भने दाइ, मैले एउटा सिक्स हानेँ, 1.5 मिटर, होइन?
105।
105को। सबैले त्यसको बारेमा कुरा गर्छ कि दाइ, मेरो इकोनोमीको बारेमा कसैले कुरा गर्दैन कि। नोटिस गर्नुभयो त्यो भनेको क्या मैले दाइ। त्यसले गर्दा त्यो भयो, मेरो इकोनोमी सब एकदमै राम्रो थियो नि, उहाँले एउटा मेडन फालेँ, कसैलाई थाहै छैन, तर एउटा सिक्स सबलाई याद छ कि। त्यसले गर्दा हेर्नु
यो कुराहरू चाहिँ बलरले इग्नोरै गर्नुपर्छ होला, होइन?
अभियसली, किनकि तपाईँलाई थाहा छ तपाईँले के अचिभ गर्नुभयो, तपाईँको त्यति नै गुड इनफ हो।
राइट। सो अब त्यसो अब यो क्वेसन कतिको हुन त अब ब्याटिङ भनि नै सक्यो, ह्याट्रिक लिँदा बढी खुसी हुन्छ होला कि 100 हान्दाखेरि सोमलाई? ह्याट्रिक साँच्ची ल्याएको छ सोमले मलाई?
मैले डोमेस्टिकमा एकचोटि उसमा लिएँ, हाम्रो आयरल्यान्ड ए आउँदाखेरि।
Right, right.
अनि डोमेस्टिकमा दुई तिनचोटि लिएछु। हजुर।
सो के छ आफ्नो इच्छा, केमा चाहिँ?
सेन्चुरीमा धेरै मजा आउँछ।
मजा आउँछ। अब होपफुली अझै त्यो टाइम आउँदैछ, अहिले ब्याटिङ झन् झन् राम्रो भइरहेछ सोमको, होइन? यो हेर्न पाऊँ चाँडै नै। अनि जिम र रनिङमा चाहिँ के मनपर्छ?
मलाई जिम धेरै मनपर्छ दाइ, रनिङ भन्दा। जिम चाहिँ एकदमै मनपर्छ।
तर फास्ट बलरलाई रनिङ त चाहियो।
रनिङ त चाहियो चाहियो। त्यो किनकि बोलिङमा bowling running, fielding running, warm up running, cool down running, त्यही भएर जिम दाइ।
ब्याटिङमा पनि रनिङ, फिल्डिङमा पनि।
ब्याटिङमा पनि रनिङ, जेमा पनि रनिङ छ।
अहिलेसम्मको बेस्ट म्याच अहिलेसम्मको आफ्नो करियरमा कुन हो जस्तो लाग्छ?
बेस्ट त्यस्तो केही लाग्दैन, तर मेरो बेस्ट मोमेन्ट चाहिँ क्रिकेटमा दुईवटा छ क्या त। एउटा करण केसीले म्याच जिताएको होला क्यानाडासँग, एक्लैले जिताइदिएको थियो त्यो वाला मोमेन्ट।
म पनि लकिली पार्ट थिएँ त्यो।
हजुर, हामी सबै एकदमै लक्की थियौँ, हामी पार्ट थियौँ र त्यस्तो इनिङ देख्न पाइयो। र सेकेन्ड रोहितले खेलेको थियो दाइ, 95 97 को स्कटल्यान्डसँग।
स्कटल्यान्ड नेपालमै।
मलाई चाहिँ एकदमै मजा आएको थियो दाइ त्यो दुइटा इनिङ।
इम्पोर्टेन्ट गेम एकदम नेपाल।
हजुर।
वेल सोम, धेरै कुरा गर्न मन थियो। I think फेरि पनि यो सेगमेन्ट सेकेन्ड एपिसोड कहिले न कहिले गर्नुपर्छ। अब यसरी नै सबैलाई इन्सपायर गर्दै जानु, होइन, अझै मेहनत गर्दै जानु, अझै पर्फर्मेन्सेसहरू धेरै आउनु बाँकी छ मलाई जस्तो लाग्छ।
हजुर।
All the best. So thank you for coming.
Thank you so much.
Thank you so.